यो अहिले बनेको है दाइ, यो बाटो है।
यो भर्खर
धेरै समयसम्म यहाँ बाटो बनेको थिएन, अहिले बनेछ।
हाइवेमा खाजा खाने ब्रेक लिने ठाउँ नयाँ पुल।
मान्छेलाई बाँड्दै हुनुहुन्छ यहाँ। ल कोसेली म्याडम के आयो यो?
यो दही।
दही हो? ओहो ल
रहेछ।
नरो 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 भयो भयो भयो। सानो मन गर्ने होइन है, सानो मन गर्ने होइन। हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजालो फेरि पनि राजन नयाँ ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म र मेरो प्रेयसी। हेलो नमस्ते।
ल नमस्ते अनि छ्याजालो सम्पूर्णमा। आज हाम्रो सानो टुर हुँदैछ, हेर्दै जानु होला है को को जोइन हुन्छ हामीसँग।
कहाँसम्म हो त नि हामी आज?
हामी पर्वत हो। अलिकति सस्पेन्स राख्नु पऱ्यो कि।
ओके।
पर्वत जिल्ला चाहिँ पर्वत हो है। अनि अब
आज हामी निकै टाढो जाँदैछौँ, हेरौँ कहाँसम्म पुग्ने रहेछ। हामी चाहिँ अहिले चाहिँ नभनिहालौँ। ओके ल दिपक छोराको कारमा जाँदैछौँ, कहाँसम्म पुगिन्छ यो कारमा थाहा छैन। हामी रानीपौनिर यहाँ चाहिँ मनमा दिदी रक्षिताको घरमा आइपुगेको छौँ। ल हाम्रो दिपक बाबुको कारमा आएको। अब हाम्रो रक्षिताको गाडी। दाइ नमस्ते।
नमस्ते।
ल दाइसँग हामी दाइ दिदी हामी चाहिँ आज चाहिँ पर्वत जाँदैछौँ। यहाँ दिदीको घर है। ल हामी अब हिँड्यौँ पर्वत जिल्ला।
अहिले त
म त फेरि एकैचोटि बिर्सिएँ
ल
त्यो फोन नम्बरहरू त अहिले मेसेन्जर
बुढी नै
हामी महेन्द्रपुल आइपुग्न लाग्यो।
चलाएर जम्मैको बिर्स्यो नि त। तिम्रो फेरि सम्झिन्छ त्यो।
यहाँ चाहिँ रक्षिताको गाडी दाइले ड्राइभ
मेरो लास्टको 19।
मेरो सम्झिन्छ अनि हाम्रो
गर्दै हुनुहुन्छ।
म त लास्टको सम्झ्यो भने अगाडिको सम्झिन्न, अगाडिको सम्झेँ पछाडिको बिर्सिन्छ म।
देवरको पनि सम्झिने। यहाँ अघि सन्तोषको
ल दिदी, ल दिदी हामी हिँड्यौँ होइन।
त्यही भएर उहाँ सीताले मलाई कति कराउँछ। ल रानी पौवातिर हेर्दैछ, महेन्द्र पुल आइपुग्न लाग्यो।
ल ओके रानीपौतिर हिँड्दैछौँ, महेन्द्रपुल आइपुग्न लाग्यो। ओके हाम्रो यात्रा सफल होस्। ल आज दुर्लुङ गाउँ घुमेर आउने।
देखेको छैन भन्छ र यता
कल्पना राखेन र
ल
त्यही भनेर कि यिनीहरूलाई देखाउने भनेर
यहाँ झुन्डाउ कि यहाँ बिचमा यहाँ यसरी त्यसरी
झन्डा पार्क। ल पोखरा बागलुङ हाइवे।
हिमाल छर्लक्क छैन के अरे।
के बासी अब
ल यस्तो राम्रो हिमाल चाहिँ माछापुच्छ्रे हिमाल देखिरहेको छ होइन, यस्तो राम्रो देखिरहेको छ। यो अहिले बनेको है दाइ यो बाटो है।
यो भर्खर हाल
धेरै समयसम्म यहाँ बाटो बनेको थिएन, अहिले बनेछ।
याम्दीको पुल बन्न लाहा के होला नि त, केही गरेर अग्लो हुन्छ होला पछि।
यहाँबाट
हुन्न त्यति हो उताको साइडको
ए
ए होचोमै गर्ने रहेछ अलिकति डाउनमा।
यताको साइडको त्यही साइड
यतापट्टि बनिसकेको छ, यतापट्टि बन्दैछ पुल। यति राम्रो छ ल।
पहिला पहिलामा त एक्सिडेन्ट बढी भयो नि।
अनि सुरु सुरुमा एक्सिडेन्ट नै भयो दाइ यो बाटोमा के।
धेरै भयो नि त।
म है पोखरा
यहाँ त मिलन चोक यस्तो सुन्दर
जुङ्गलो यताबाट जानु
ऊ धम्पुसको माथि डाँडाको टिलको घर देखाएको उतापट्टि
छ ल जत। त नि। ल
मान्छेहरू त उसको
समाज।
दुर्लुङ गाउँ आइपुग्यो, ए होइन समाजघर आइपुग्यो।
समाजघर, ठुलो समाजघर।
दुर्लुङ समाजघर। हिजो मात्र यहाँ कार्यक्रम भएको, दाइ दिदीहरू त हिजो नै आउनुभएको।
ऊ गेट त आधै छ हौ, दुईवटा गेट बस
ल ल यस्तो छ।
आज नै आउँछ नि यिनीहरू कार्यकर्ताहरू यहाँ सास
चाहिँ हिजो चाहिँ हाम्रो पर्वत जिल्लाको चाहिँ
पार्किङ छैन।
यता
नेतागणहरू पनि यहाँ चाहिँ हिजो चाहिँ आउनुभयो रहेछ।
पहिला त हो यो जग्गाहरू पार्किङ पाइन्छ भन्थ्यो कि अहिले त झगडाहरू बनाएर
ओके अब नेताहरू चाहिँ भोटको लागि अरू बेला चाहिँ त अब कमै भेटघाट हुन्छ, अहिले त कहाँको।
अरू बेला
चिन्दैन।
यो घट्टे खोलानिरको यो पुल आइपुग्यो। यहाँबाट माथि धम्पुस जाने बाटो। यो बाटो चाहिँ यहीँनिर मात्रै रहेछ कि पिच, फेरि त्यहाँबाट अलिकति माथिबाट छैन अरे कि। पुल बनाइ रहेछ, माथिको साँग्रो थियो है, यो बने रहेछ, सानो थियो त्यहाँनिर कुनामा, यहाँ ठुलो बनाएर रहेछ,
पुल पनि फेरि होचो छ क्या यो, कस्तो खालको यति होचो छ ल हो।
फेरि होचो बनाएको है कस्तो। यहाँनिर बाटो बनाएको रहेछ, पुल, नयाँ पुल बनाएको रहेछ। ल ए हेर्नुहोस् न दिदी नमस्ते। ल हेर्नुहोस् त कस्तो राम्रो होइन।
नमस्ते। हजुर त्यो हिमाल हेर्नु कति राम्रो देखेको त्यो माथिको चाहिँ हेर्नु कति राम्रो देखेको। अझै ऊ बादल उस भयो कि आउनु कति राम्रो छ।
यस्तो सुन्दर छ त नि। ल यतापट्टि हेर्नु न गाउँ है।
यतापट्टि नाउडाँडा, यो माथि उहाँ भदौरे जाने बाटो हो दिदी, त्यो माथि लेकतिर त्यो खनेको है।
ऊ माथि यस्तो यस्तो खाने।
ल ल,
फेरि डिकीमा राख्नुपर्छ।
नाउडाँडा आइपुग्यो हामी। ल, चुनावको माहौल छ देशमा, मान्छे बाटैभरि छ।
प्रचार प्रसार
यो माथि चाहिँ यहाँको चाहिँ नाउडाँडाको हाई स्कुल। यताबाट
गर्नुपर्छ भन्नेतिर गएँ कि झन् विदेशीहरूको त अरू त
यो भदौरे गाउँ जाने बाटो यहाँनिर पहिरो भएर रहेछ।
खाइदिन्छ कि यो जान्छ।
एकदमै त्यो
यहाँनिर यो पौदरकोटमा गुम्बानिर हाम्रो हजुर अलिकति देखिएन, नातिनी नाइसा नातिनीको चाहिँ ऊ बनाएको छ, छोतेङ बनाएको छ यहाँनिर।
पाइला लामाको
हजुर हजुर हजुर, हामीले चाहिँ भ्लग पनि गरेको छु, एकदमै राम्रो भ्लग बनेको छ यो छोतेङको। ओके, काँडेमा आइपुग्यो।
यहाँ माथि छ।
यो माथि डाँडामा छ नि दाइ, एबिसी बेस क्याम्प।
ए
होटलहरू छ।
यो अब के भन्छ त, काँडे होइन यो, काँडे लुङ्ली काँडे, लुङ्ली काँडे
काँडे, हजुर, काँडेको चाहिँ पुरानो मौलिक बोकेको घरहरू। हामी लुम्ले हो। ल, यस्तो राम्रो ठाउँ छ लुम्लेमा चाहिँ नेपालकै सायद कृषि अनुसन्धान केन्द्रमा एकदमै प्रख्यात यो लुम्ले गाउँ।
लुम्लेको लुम्लेको हावाले भनेर गीत
यहाँ पनि गुरुङ गाउँ होइन?
गुरुङै हो
गुरुङ
गुरुङ गाउँ छ। यस्तो पहाडको तल हेर्नु न, यो भिरको तल यस्तो। ल, अब यता हाम्रो पर्वत जिल्लाको गाउँहरू देखिँदैछ अलिअलि।
अलिअलि। देउपुरहरू होला त्यो, बाजुन देउपुर।
ल हजुर, सर।
चित्रेबाट पो देख्दो रहेछ दिदी सबै गाउँ त है।
हामी नयाँ पुलनिर आइपुग्यौँ। नयाँ पुलको यो अलिकति माथि हो। यहाँ चाहिँ हाम्रो चिया ब्रेक, साइनो रेस्टुरेन्टमा हामी चिया ब्रेक गर्दैछौँ है।
साइनोमा आयो हामी।
साइनो हाम्रो चिया नयाँ पुलमा चिया ब्रेक, समोसा ब्रेक। ल, यता धर्म दिदी हुनुहुन्छ, म्याडम, अनि हाम्रो दाई हुनुहुन्छ, रस दाई। अनि दिदी समोसा खाँदै
लोकल केरा। अहिले हामी यहाँ चाहिँ नयाँ पुलमा छौँ, खाजा ब्रेक हुँदैछ। हामी यो होटेल साइनो, अन्नपूर्ण गाउँपालिका 5 कास्की। यतातिर सबै हाइवेमा खाजा खाने ब्रेक लिने ठाउँ नयाँ पुल। मौसम राम्रै छ आज। दुर्लुङ फर्स्ट टाइम जान लागिरहेछ हामी भेनाको गाडीमा।
जो बस्न चाहने सुत्न चाहनेहरूलाई चाहिँ त्यहाँ यता लालटिन रेस्टुरेन्टमा
खाजा ब्रेक हुँदैछ है हाम्रो।
भएको छ।
लालटिन
के के
तर
रेस्टुरेन्ट रे।
खानुभयो?
मेरो त भएको छैन, म त खाँदैछु।
लालटिन रिसोर्ट
के खायो हामीले? समोसा खायौँ है, अन्डा खायौँ,
ए
राम्रो छ ठाउँ, राम्रो,
अनि
तर म
के
ठ्याक्क खोलाको छेउमा यति मजा। त्यो अहिले त खोला सानो भयो होला, खोलाको छेउमा यति राम्रो, त्यो ठुलो खोला हुने बेलामा हामी गएको नि त, भर्खर सुरु गर्दै हाम्रो होटल।
ए लालटिन रिसोर्ट
अनि फेरि त्यो जापानिज स्टाइल कि कोरियन स्टाइलले बनाएको छ त्यो कटेजहरू, यति राम्रो देखिन्छ दाइ। अहिले हामी चाहिँ फर्किँदा फर्किँदा पस्ने।
राम्रो छ एकदम।
यहाँबाट घान्द्रुक जाने बाटो यो चोक चाहिँ यो नयाँ पुल आइपुग्यो हामी। अब माथिदेखि सुरु भइसक्यो नयाँ पुल।
ऊ माथि मोरिया, त्यो मोरिया
यो माथि गाउँको नाम के रे दिदी?
मोरिया, दाङसिङ मोरिया।
गाङ्से मोरिया त उता हो।
ए यो माथि है, यता माथि है।
मोरिया त यो त यही देउपुर मोरिया,
देवपुर मोरी।
यो
देउपुर मोरिया अलि माथि ताङ्ली।
हजुर, यो माथितिरको।
यो साइडतिर पऱ्यो कि सबै।
यो हो के अरे देउपुर मोरिया हो कि दाङसी मोरिया।
ओके ओके ओके। यो नयाँ पुल पनि एकचोटि त एकदमै चलेको होइन है?
चलेको नि बेसी।
यहाँबाट घान्द्रुक बिरेठाटी जाने जक्सन।
ए यहाँ बस्छ हाम्रो खुसीमानको भाउजू एउटा है, गणेश देउपुरतिरको बुढी यहाँ यो होटल खोलेर आफ्नै घर हो,
कहाँ? यहाँनिर? यहाँ चेक पोइन्ट पनि रहेछ। हजुर, यहाँबाट पहिला यो यताबाट जान्थ्यो, अहिले माथिबाट जान्छ घान्द्रुक बिरेठाटी।
आफ्नै घर हो।
खावा हिचु।
गणेशै देउपुरपट्टिको छोरी पाएर नि
अह ल ल गाइस, गर्दछौँ हामी पर्वत जिल्ला चाहिँ इन हुँदैछ गाई।
अनि त्यो
भिरमाउरी, भिरमाउरी, ओहो।
काट्छ कि यहाँ काट्न त, तर अहिले त्यो भएर दुईवटा देखेँ।
यहाँनिर
छोरालाई बिचरा उहाँ दाल उम्लेको दालभित्र खुट्टा पस्यो त्यतिखेर कि।
ल हामी दिमो आइपुग्यो। चित्रे गाउँ जाने बाटो यो हो दाइ, यताबाट चित्रे गाउँ जाने बाटो।
अहिले भित्रै जाने
हजुर, राम्रो रहेछ।
राम्रो छ बाटो,
यो डिमुवा बजार, ब्याङ्क पनि रहेछ यहाँ, चेकपोस्ट। ल प्रतीक्षालय,
प्रहरी उस पनि
मोदी खोला। अब यो एरिया यता आएपछि सबै चिज मोदी, मोदी गाउँपालिका, मोदी खोला।
मोदी खोलाकै तिर यो खोला त अहिले त बिजुली उसहरूले गर्दा पानी छैन।
यहाँनिर यो मोदी खोला है, यो यसरी काम भइरहेको रहेछ यहाँनिर।
पानी नआउने बेला हो।
त्यसै त पानी नआउने झन् बिजुलीको उसले गर्दा खोलै सुक्यो।
पानी
ल
यहाँ गएछ।
डिमुवा बजार माथितिर पञ्चसेको शिर पनि देखिने रहेछ।
चित्रे जाने त्यताबाट
यता power house, Modi power house. अब यो बाटो राम्रो छ यहाँनिर।
यो भन्छ पाती चरा होइन यो।
पातीचौर आयो फेरि माथि दुर्लुङ गाउँ। यहाँ बाटो राम्रो भएको छ।
हो यता यहाँ झरेर यहाँबाट हिँडेर आमबोट गएर आमबोटबाट त्यो वन बाटो जान्थ्यो कि हामी पहिल्यै पुतली हिँड्दा।
यो पातीचौर बजार। ल
देउपुर जाने नि यतैबाट होइन त नि?
यता दाहिनेतिर जाने देउपुर।
देउपुर जाने यो डाँडामा पर्छ है देउपुरको।
यो बाटो हो।
ल पाती खोला पुल।
यो यताबाट गयो भने बाजुङ जाने, बाजुङ भने दुर्लुङ भन्दा यता चनौटे भन्दा यता बाजुङ गाउँमा जाने।
दाहिनेतिर, दाहिने।
फालाले
ल यस्तो छ बजार, पातीचौर बजार।
ए फालाले नि यतै हो।
लाम्दी जाने त उता।
केही समयमा लालटिन रिसोर्ट लोकेसन आइपुग्छ।
लालटिन बजार
पुग्यौँ यहाँ सानकाची बजे हाम्रो सुनिलको चाहिँ लालटिन रिसोर्ट। ल अहिले हामी फर्किन्छौँ, त्यहाँ अहिले पस्नु छ, यो बाटो यो हो।
यहाँबाट रहेछ कि बाटो गाडी
ल एकदम राम्रो ठाउँ छ, शान्त वातावरण।
गाडी जान्छ तल।
हामी चाहिँ आम्बोटनिर आइपुग्यौँ। यहाँ चाहिँ सामुदायिक प्रहरी चौकी पनि रहेछ। यो आम्बोट बजार। एक्चुली यहाँबाट चाहिँ दुर्लुङ गाउँ जाने गर्दथ्यो पहिला, मोटो बाटो नभन्दा है।
ऊ त्यो बाटो छ नि,
यहाँबाट सिधा माथि है, ऊ त्यो माथि मन्दिर नै बनाएको रहेछ। यो पुल क्रस गऱ्यौँ हामी।
यो बाटो
ल यहाँनिर यस्तो मजाको होटेलहरू बनाएको छ।
सबिन होटल अस्ति नै आएर
सबिन होटेल पनि निकै भाइरल होटेल छ यहाँ।
यहाँबाट यो मोती खोला हेर्दा पानी भन्दै घाँटी निल्दै बस्ने गर्छ। यो वन चाहिँ सबै चाल्थ्यो हामीले।
ए पहिला दाउरा टिप्न यता तल झर्नु पर्ने है गाउँदेखि।
पहिला हामी दाउरा टिप्ने त भात खाएर यहाँ सबै
यहीँ आम्बोटसम्मै झर्ने रहेछ नि त, यहाँ पेट्रोल पम्प
हिरो हो नि त फेरि।
आम्बोटमा नि आएर पहिला क्षेत्रभन्दा काकाहरू यो आम्बोटमा नि बस्यो।
रहेछ। बस्नुभयो,
हामी यहीँ आम्बोटमा आएर नि दाउरा भारी यहाँ आम्बोटबाट बोकेर नि लगेको नि,
लग्यो।
होइन, भारी माथि राख्यो, मान्छे तल झऱ्यो।
अह अह
होइन यहाँबाट नि लगेको दिदी हामीले त। ऊ त्यो आम्बोटभन्दा अलि उतापट्टि त्यो टाढाबाट दाउरा टिपेर नि लगेको थियो।
माथि भारी बिसाएर तल आएर चिउरा के के खाएर
दोबिलोमा भए हामी फाउपर्नेमा आउँथ्यौँ माइला।
हजुर हजुर।
माथि दाउरा टिप्ने बा आमाले त्यतिको आउनु नदिने कल्पना त्यतिखेर कि एक दिन 4 बजे आसी नाम्लो लियो अनि यो वनमा हो यस्तै सालको सानो सानो लाखुराहरू भाँच्यो काट्यो अनि दाउरा भारी बाँधिराख्यो
हजुर हजुर।
दिदीको गफ है
अनि आसी नाम्लो त्यहीँ झारीभित्र लुगाइराख्यो। अनि यहाँ दोबिलोमा आयो अनि राम्जा चित्रे अब होइन आर्थरको सबै त्यहाँ जम्मा हुन्थ्यो। अनि फाउबुने भनेपछि त रङ खेल्थ्यो, आबिर लगाइदिने।
अनि हजुर।
अब आबिरसित त घर गयो भने त फेरि गाली गर्ने भयो। हामी चाहिँ यहाँ छ कि ठाडो खोला एउटा, यो ठाडो खोलामा आएर नुहाउँथ्यौँ हामी।
हजुर हजुर। ए
नुहाएर टाउकोहरू नुहाएर कि पुरै राम्रो आबिर आबिर बनाइदिन्थ्यो के अरे केटाहरूले है। अनि आबिरहरू यहाँ नुहायो होइन।
यो दोबिला होइन?
दोबिलो
ल दोबिला आइपुग्यो। यो दोबिला पहिला कुनै समय बजार थियो यहाँ।
दिदीको गफ गर्दा
यहाँबाट आर्थर जाने, पैदल हिँड्दा आर्थर, हामी आर्थर दुर्लुङ हुँदा चाहिँ यो बाटो हिँड्ने गर्थ्यो।
यता आर्थर जाने, यता दुर्लुङ जाने,
ल यो दोबिला यस्तो भयो रहेछ अहिले त।
यही बाटो।
पुल हाल्न ला
होइन त उ यहाँ आर्थर जाने बाटो त अलिक तलबाट बनाएको छ नि त।
यहाँनिर हजुर हजुर, यहाँ यो बनाउँदै रहेछ, यहाँ
फलेवास
ए यहाँ
अहिले यो
काम चल्दै रहेछ।
त पुल पो बनाउनु लागेको रहेछ है।
अब यहाँबाट डाइरेक्ट
ए यहाँ पुल बन्दै रहेछ है। हो हो, यस्तो ठुलो
डाइरेक्ट
यहाँनिर पहिरो आउँछ कि यसरी बेला बेला यो
पुल बन्दै रहेछ सिधा माथि उता।
खोलाले लान्छ
खोला आउँछ कि
यहाँनिर बाटो अलिकति अफरोड रहेछ, अलिकति साझाको लागि, पानीको लागि।
खोलाले इन्जिनियर
पोहोर मान्छे बगाइदिएको गाडीले यहीँ
ए यहाँ यो खोलामा
यहाँ
माथिबाट खोला आएर गाडीसित मान्छे
यताबाट।
यताबाट अहिले यो बाटो छ।
दोबिलातिर खोज्दै हिँडेको।
उयो आर्थर जाने बाटो यही त हो।
आर्थर जाने, ठुली पोखरी जाने, फलेवास जाने त्यो बाटो हो, आर्थर जाने बाटो है।
फलेवास गाडी जाने बाटो दाइले चलाउँदै गर्छ त्यो
गायक पशुपति शर्माको चाहिँ ससुराली गाउँ चुवा, पर्वत
पशुपति।
चुवा चुया होइन चुवा।
चुवा, चुवा चुवा।
त्यहाँदेखि पनि घुम्ने बागलुङ बजार घुमेर फर्केर आइसक्थ्यो।
दाइ र दिदी तयार हुने टाइममा हामी तयार हुन सक्ने भए आज हामी बागलुङ नै पुग्थ्यौँ।
ए ल
अब 9 बजीसम्म बिस्तारै समातेर बसिरहने।
यो खोला ठुलो रहेछ यहाँनिर।
अनि अहिले
खोलाले नि लग्यो गाडी,
यो लग्यो नि गाडी लग्यो नि पहिला
ओ
गाडी लग्यो खोलाले?
उयो यो पुरानो बाटो उतिबाट घुमेर थियो कि।
खोला लाने लयो कति
ए अँ, अहिले पुल पछि बनाएर रहेछ है यो।
जिपलाई लियो त्यो बाटो हो।
पुरानो बाटो उता, यो पुल त पछि बनाएको,
यो
ऊ त्यो
उहाँबाट हिँड्थ्यो कि।
अहिले पछि बनाएको।
अँ बाटो।
पुल थिएन, खोला तारेर हिँड्नु पर्ने।
अब कुस्माभन्दा अगाडिको
खरिया।
खरिया
खरिया सुरु हुन लाग्यो। यो सुरु भयो।
यी अब कुसुमको उसमा पस्यो अब।
यहाँनिर welcome gate पनि रहेछ, तर यहाँ स्वागतम केही नलेखेको रहेछ। ल कुस्मा बजार आइपुग्यो हामी।
यो
ल यत्रो ठुल्ठुलो हार्डवेयरहरू खोलेको छ।
अब दुर्लुङ चोक
अब भोलि 22 गते त हामी चाहिँ माया बजारमा पर्छ।
अब दुर्लुङ चोक, केही समय दुर्लुङ चोक पनि आइपुग्छ।
यहाँ दुर्लुङ।
भोलि 22 गते आउने बिहामा
हजुर,
हो नि हामी त।
यो दुर्लुङ चोक।
उताबाट बाउको कान्छा बाउको छोरा, यताबाट फेरि हाम्रो
त्यहाँ 22 गते त्यहाँ उसो
ल गाइस, हामी दुर्लुङ चोकमा आइपुग्यौँ।
चोक आयो।
यहाँबाट चाहिँ हामी राइट टर्न लिँदैछौँ बागलुङतिर।
अगाडि गए बागलुङ,
आज हामी जान्न,
त्यो त हो।
बागलुङ अगाडि चाहिँ बागलुङ।
यता बागलुङ जाने बाटो है। हामी दुर्लुङ चोकबाट राइट टर्न लिएर हामी दुर्लुङ गाउँतिर जाँदैछौँ।
यही हो हाम्रो दुर्लुङको चोक।
हाम्रो ल यहाँ छिरिगयो हामी यता।
गाडी जतिको गाडीलाई
दुर्लुङ गाउँमा पहिलो जान पाए हुन्थ्यो भन्थे अरे उहिले पहिलाको मान्छेहरूले, किनभने दुर्लुङ गाउँमा गए ढेँडो खान नि पर्दैन, दुःख धेरी गर्न नि पर्दैन,
हजुर हजुर। हो र,
जुगनी आउँदैन,
जुगनी आउँदैन,
जुगनी आउँदैन?
जुगनी आउँदैन हाम्रो गाउँतिर।
My God, गाउँमा नि जुगनी आउने दुर्लुङ गाउँमा?
त्यस्तो शीत पर्ने, त्यसो ओस्याल पर्ने त्यस्तो भन्ने हुन्न हाम्रो गाउँमा।
अँ ए
आर्थर त देख्दैन, राम्जा चित्रे वा माछा पुछ्रे अन्नपूर्ण हिमाल
अँ
सबै देख्छ नि।
आएन हेरे जस्तै हो हाम्रो गाउँबाट।
हो हो। ए यो रोटे गाउँ रहेछ, दुर्लुङ पुग्नुभन्दा अलिकति तल।
रोटे चौकी भने यो माथि
पहिला कुनै समयमा यहाँ पुलिस चौकी पनि, चौकी।
चौकी ठुलो उस थियो नि त पहिला हाम्रो यो पर्वततिर यतातिर सम्झिनेको घरमा ल अब बेलुका बस्यो अनि
कैची जति थुनेर राख्ने जति।
म दुर्लुङ गाउँको नजिकै आइपुगेको छु। यहाँदेखि यो भ्यू पोइन्ट जस्तो रहेछ। यहाँदेखि म पर्वत जिल्लाको कुस्मा बजार र बागलुङ जिल्लाको बलिया एयरपोर्ट म देखाउन गइरहेको छु गाइस। ल हेर्नुहोस्। ल यहाँ चाहिँ दाइ दिदीहरू चाहिँ सबैजना चाहिँ यहाँबाट चाहिँ भ्यू पोइन्टबाट हेर्दै हुनुहुन्छ। के म पनि जाँदैछु। ल ल हेर्नुहोस् त गाइस, ओहो my God, यो कुस्मा बजार, पारी देखेको बलिया एयरपोर्ट होइन। ल कुस्मा बजार यस्तो छ। ल यो कुस्मा बजार,
रहेछ नि, त्यही भएर त अहिले जाँदै
यो बिचको खोलालाई के भन्छ अरे दिदी?
यो काली गण्डकी।
म कालीगण्डकी।
गण्डकी, यता मोदी,
यताको मदी, यो बिचको कालीगण्डकी यो।
उता बिनीबालुङतिरबाट आउने खोला यो कालीगण्डकी।
हजुर हजुर। ल हाम्रो कुस्माको चाहिँ बन्जी जम्प पुल पनि त्यही छ।
अहिले जाने हो कि एकछिन देखाइदिन्छु, भरे छिटो फर्किने गाउँमा त।
हजुर, त्यहाँ अहिले पनि जाने हो है। अहिले हामी जान्छु त्यहाँ।
ए आयो, ए आयो त झन् त
हजुर, पहिला नै आएको। ल यस्तो राम्रो, ल ब्युटिफुल। यो जति पनि यो पारी देखिरहेको छ यो बागलुङ हो, बागलुङको एयरपोर्ट होइन, सरी बलिया एयरपोर्ट होइन, कालीगण्डकी करिडोर।
बल्यो बल्यो हेर
बागलुङ जोड्छ कि यहाँबाट पाल्पाबाट?
यहाँबाट पाल्पा जान्छ। यस यस यस।
पाल्पा बागलुङ जोड्ने के?
यो बाटो त ठ्याक्कै मुस्ताङ पुग्छ कि।
मुस्ताङ नि पुग्छ है। राम्रो भएछ।
यो के अरे ढुवानी गर्ने त्यो बाटो रहेछ नि।
ओके,
गएपछि सल्यान भयो
दुर्लुङ सल्यान गाउँ चाहिँ हामी प्रवेश गर्दैछौँ।
उयो
बागलुङ बजार नै देख्ने रहेछ यहाँबाट।
देख्छ ऊ
देख्छ।
देख्ने रहेछ। ल दुर्लुङ गाउँ हामी इन भइसकेको छौँ।
हाम्रो मेजरको त्यो अर्कोको छोरी खोसेर लैदिएको। अनि
कोट गाउँ हो त्यो कोट।
ए माथिको कोट गाउँ।
हाम्रो भोमेथान कि दुर्लुङ्गेको दसैँमा भकाल दिएर
ल अह यो सल्यान हो, यो
यो सल्यान।
सल्यान
सल्यान है।
यो सल्यान ऊ देउराली अलि उता
माथि देउराली,
हो त्यो यता
ऊ माथि कोठथर,
माथि कोठथर चाहिँ कहाँ हो?
फाप्रे भन्छ, यता
कोट त त्यसरी उता पऱ्यो।
ओ त्यो पारी थियो नि त्यो कोट छ नि हाम्रो दुर्लुङ ऊ यतापट्टि यतापट्टि
धेरै माथि हो कोठथर त माथि है।
ऊ त्यो माथि सेतो भएको के हो त?
हाम्रो भोमेथान छ नि कोट
यो
कोट
को
दुर्लुङको
त
पुरै मऱ्यो।
मरे नि।
त्यस्तो भयो, घटना घट्यो।
अनि
हाम्रो हालाले भन्ने
अहिले
ऊ माथि पुन गाउँ हो माथिको।
माथि भुजल थान भन्ने तल।
ए अँ
माथिको पुन गाउँ है।
ऊ उतातिर पर्छ मल्लाचहरू, त्यो फाप्रेहरू के के
हालाले भन्छ कि
यो पारी,
यो
ऊ त्यो घरहरू भएकोहरू के हो दिदी?
ए उ त्यो पारीको बजार गाउँ
हो त्यो फाप्रे।
ए
उतातिर पाङ खुर्कुट के के भन्नेहरू छ।
ए अँ
पाङ उतै पऱ्यो है।
पाङ उता
पाङ त उता तलतिर
पाङ तलको
पाङ उता तल
ओ तलको त्यो ठुलो गाउँ।
ऊ त धेरै बाक्लो भएको बागलुङ भयो के अरे, यो पाङ भयो, यो पाङ खुर्कुट भन्ने त्यतातिर हो कि?
बाग्लुङ भयो क्या। यिनीहरू त्यो फापरे के के भन्छ कि? अनि मल्लचहरू एउटा अनि हाम्रो जेठाजीको छोरी यहाँ आइपुगेछ कि।
यो
यसलाई के अरे देउराली रे?
देउराली।
देउराली गाउँ।
यो घर
हो, यहाँबाट कोर्थर जाने।
कोर्थर जाने बाटो रहेछ यहाँ।
दुर्लुङ भोमेथान जाने यताबाट। यता कच्ची बाटो छ
है, यो बाटो रहेछ है गाइस।
यताबाट।
अब यहाँबाट चाहिँ दुर्लुङ गाउँ, ठुलो गाउँ जाने बाटो, दुर्लुङ चनौटे काफलचौर जाने बाटो।
चनौटे,
ल लसुन ढुङ्गा, लसुन ढुङ्गा हो।
मेन चाहिँ लसुन ढुङ्गा हो यो।
अनि घोगेनी।
अब यतातिर घोगेनी भन्ने
अझै हामी गाइस दुर्लुङ गाउँ आइपुगेको छैन।
बाहुन घरहरू हो यिनीहरू सबै।
यहाँनिर यो घोगेनी भन्ने गाउँ रहेछ, बाहुन बस्ती रहेछ।
यो घोगेनी, यो माथि
ल राम्रो रहेछ।
हो त्यहाँ
उता बाँस
बाँस र
ए उता हामी राधाचन्द्र स्मृति पार्क दुर्लुङमा आइपुग्यौँ। दिदी, यो के भन्छ यो डाँडालाई?
क्रोमा डाँडा।
यो क्रोमा डाँडा हो है, क्रोमा डाँडा भन्ने रहेछ। माथिको त्यो माथिको हलले हो, त्यो पुन बस्ती है।
हलले
माथिको हलले होइन।
आइकै बाटो
हेर्नुहोस् न,
त्यो भोमेथान जाने भने
त्यो पारीको गाउँ कुन पर्यो त?
यो बाजुङ।
ए त्यो बाजुङ है, यो बाजुङ पर्यो।
पहिला हामी भोमेथान जान त यतै
यताबाट
देउपुर पारेको छ नि।
हजुर।
कसले कुरो गरेको रे?
अँ।
ए अघि हामी खाजा खाएर
त्यहाँ देउपुर।
देउपुर हो, त्यो बाजुङ पारेको।
देउपुर भन्ने त्यहाँ भयो, लाङदी अलि योले छेकेछ कि।
हिमाल हेर्नुहोस् त दाइ, हिमाल।
यहाँ हिमाल
अहिले त अलिकति अब बादलले छेकेको छ, यस्तो क्लियर देखेको छ कि।
छेकिदियो।
ल हेर्नुहोस् न, कता हो आर्थर?
आर्थर त ऊ उहाँ ओस्याल परिरहेछ तिम्रो।
त्यहाँ हो पञ्चसे, त्यो माथिको है।
पञ्चसे त यहाँ डाँडामा पर्छ के अरे।
पञ्चसे, आर्थर, आर्थर
आर्थर त्यहाँ भयो, रामजा यो यही पारी भयो, चित्रे यता भयो।
ए यो रामजति हो, डाँडा है, चित्रे उताको, अनि सल्यान उताको।
यो रामजा यही डाँडामा, यही डाँडामा, चित्रे ऊ त्यहाँ, उतापट्टि। सैलन हुने ऊ सल्यान भदुरी भन्ने उता पहिरो भएको अघि हामी आयो त्योभन्दा उता डाँडाको मुनि त्यहाँ छ।
उताको है। हजुर हजुर।
अघि हामी आएको बाटो।
हजुर होइन, म आर्थरै हेर्छु। आर्थर त आराम आर्थर आराम गरिरहेको छ ठुलो गाउँ।
हेर तिमीहरूको आर्थर त घरै देखेछ
अहिले साँझ पख बल्ल चाहिँ आर्थर चाहिँ बिउजिने रहेछ कि उज्यालो देख्ने।
भरे फर्किने बेलामा देख्छ होला सायद।
पञ्चासे हाम्रो शिर पञ्चासे चाहिँ माथि छ। ल ल त्यो छ।
डाँडा हामी त पहिला
तपाईँको नाम के पर्यो?
मेरो त नाम त धम्पुरी भनेर चिन्छन्, तर चाहिँ नाम चाहिँ प्रभु हो।
प्रभु हो।
हजुर।
यही हो घर तपाईँको?
घर यहाँ चौतरीभन्दा मुनि।
ए चौतारीभन्दा मुनि। ए बाख्रा पाल्नुभएको छ यता है? यता चौतारी तल है?
ऊ त्यो चौतरीभन्दा मुनि।
ओके ल, के गर्नुहुन्छ त नि तपाईँ?
ए यत्तिकै अब बस्ने।
बस्ने है। ओके ओके। अब यो पिच हुँदैछ यो बाटो?
हजुर।
कहिले हुँदैछ त? अब छिट्टै?
छिटै हुँदैछ।
छिट्टै हुँदैछ। ओके, अनि गाउँसम्मै हुने भयो पिच? हो। ल, यहाँबाट हलले कति टाइम लाग्छ पुग्नलाई?
हिँडेर गयो भने त्यही 1 घन्टा 1.5 घन्टा लाउँछ के अरे।
ए हो, हिँडेर गयो भने।
1.5 घन्टा
त्योभन्दा तलको गाउँलाई के भन्छ? यो कुराको
चाहिँ यो चाहिँ बुगिनी भयो के अरे।
बुगिनी।
त्यहाँभन्दा यतापट्टि भुजेलथान भयो।
भुजेलथान।
अनि यहाँ माथि कोर्ट हो के अरे।
यो माथि कोर्ट हो है। यहाँ के छ यो कम्पाउन्ड?
यो भवन घर।
भवन घर छ। यो डाँडालाई के भन्छ अरे?
यो दालपोखरी भन्छ।
मुख्य डाँडालाई दालपोखरी
अनि मुख्य डाँडा नै भन्छ।
मुख्य डाँडा नै भन्छ है यो एरिया है।
हजुर।
यो डाँडालाई हो?
हजुर।
Okay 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 okay. ल हुन्छ, ल धन्यवाद है।
हजुर।
तपाईँले चाहिँ चिनाइदिनु भयो, यहाँको विषयमा भन्नुभयो। ल ए यहाँ त्यो यताको राइट साइडको सल्यान, त्योभन्दा माथिको आर्मी क्याम्प, त्यहाँ आर्मी क्याम्प छ अरे के अहिले।
ठुलो भवन भएको।
यो दुर्लुङ गाउँभन्दा अगाडिको यो सल्यान देखि अलिकति घोगेनी भन्ने रहेछ। यो गिरी बस्तीहरू रहेछ है। हाम्रो पूर्व सांसद पदम गिरीको गाउँ रहेछ, त्यहीँ घर छ भन्छ है। मैले चिनेन एक्ज्याक्टली कुन घर हो। ल राम्रो रहेछ त्यहाँ।
पानी नपरेपछि यहाँ पानी
खेती लाने बेलामा कहिले पानीको
बरथान।
भेडा काटेर पूजा गर्थ्यो उहिले।
अहिले यहीँ बाटो बनाइदियो, यहीँ अग्नि मुन्नी गरेर
त नि है।
गर्दैन, अहिले त गर्दैन।
ए हामी यताबाट तल हो?
यो त अब हाम्रो घरतिर काफलचोर जाने यता।
हामी त
यता जाने चनौटे
ए यता चनौटे जाने बाटो,
काफलचोर जाने यता। त्यता बाटो
भरे हामी खाना खाएर
यो काफलचोर जाने बाटो तलतिर।
हाम्रो ऊ त्यो नयाँ घर जस्तो देखेछ नि।
यो काफलचोर हो यो?
काफलचोर, उता काफलचोर, यता ठुलो गाउँ।
काफलचोर।
हाम्रो माइत घर यता भयो के अरे, दाइहरूको घर उता हो क्या पारिपट्टि।
हजुर।
मेरो पुरानो घर चाहिँ ऊ त्यो
बारी यहाँ थुप्रै खाइदियो नि त यो बाटोले।
बाटोले है, बाटोले खायो।
यहाँ बारीहरू थियो थुप्रै
ए यो नि उस गर्न लागेको रहेछ, टाङ्गोलो बनाउन लागेको रहेछ यो समाज घर यतै
यहाँ बारी
ए यहाँ दुर्लुङ समाज घर है, काफलचोरको मात्रै होला यो
तलमा हालेर यस्तो बनाउन लागेको रहेछ कि।
यहाँको समाज घर
यो
समाज घर।
हो यो।
यहाँ हाम्रो
काफलचौर
जयमा आमा
ज्ञानी सोल्टिनीको शङ्कर बसेको थियो, अहिले शङ्करको घर देखाइदिन्छ है।
जयमा आमा समूह प्रतीक्षालय रे गाउँ दुर्लुङ काफलचौर।
शङ्करको घर हेर मेला।
कुन चाहिँ?
यो घर पख, यो ज्ञानी दिदीको
यो ज्ञानी दिदीको घर होइन,
ए माथिको है।
घर है।
जगदीश्वरको भनौँ न।
जगदीश दाइहरूको।
हो यो हो कि हाम्रो मनिकाको घर।
यो अनि अघि मणिको घर भने यो
मनिका ए
ए तिनीहरू बनाएर रहेछ है।
अहिले पछि बनाएको।
बनाएको भन्थ्यो कि।
ऊ त्यो ढुङ्गाले छाएको हाम्रो देवर, यो राज होटलको बाबुहरूको घर हो।
राज होटलको घर
धनमाया दिदीको पहिला घर हो यो घरभन्दा अलिक उतापट्टि थियो कि
ए हजुर
त्योभन्दा उतापट्टि छ
भत्कियो कि
हजुर
भत्काइदियो
है।
हजुर।
धनमाया दिदीलाई।
छ नि त एकदम। जमिन जमिन पनि फेरि यस्तो राम्रो छ कि एउटै मात्रै छोरा
मेरो घर चाहिँ ऊ त्यहाँ थियो, ऊ त्यो के के बुटो थियो नि देखियो टुप्पा त्यहाँ थियो।
अँ हजुर
त्यो चाहिँ नि भत्कियो
त्यो भाइले मास्टर गर्थ्यो, अहिले
हजुर।
मास्टर थियो, पोथी पोथी पोल्ने भए नि बसिरहेको थियो
अहिले चाहिँ नि।
ओहो यस्तो मजाको बारीहरू रहेछ तल।
आमा।
बरु यता समाज घर देखाउनु न यो त।
समाज घर है।
यो दुलुङ समाज घर।
ल यो काफलचौरको समाज घर कि होइन?
दुर्लुङ
दुलुङ
आमा
काफलचोर।
दुर्लुङ काफलचौर आमा समूहको समाज घर कस्तो राम्रो रहेछ।
समाज
राम्रो रहेछ।
ल काफलचौर त मजाको, यहाँ घरहरू दामी।
यो हाम्रो
शङ्करको घर ऊ त्यही हो शङ्करको।
ए चनौटे त निकै टाढै रहेछ नि त
अहिले नयाँ बनाएको टाढै छ,
ऊ पारी
यहाँदेखि त होइन?
हिँडेर जाँदा निकै टाढो छ कि।
यो शङ्करको
ऊ हाम्रो शङ्करको घर त्यही हो।
ल हाम्रो शङ्कर,
घर
ऊ यहाँ नर्सरी गरेर रहेछ।
यो चाहिँ
यो
त्यो हाम्रो शङ्कर दाईको घर
यो नयाँ घर शङ्कर दाईको।
यो जग्गा त्यसै हो कि त्यही भएर यहाँ नर्सरी गरेर रहेछ।
ल
यो
अहिले यहाँ होमस्टे चलाएको छ?
हाम्रो भाइले हो, भाइको
चलाएन उसलाई।
होइन, एउटा मात्रै होइन।
अहिले हामी जाने दुईवटा छ।
शङ्करलाई चिन्छ नि होइन भएन?
चिन्छु।
शङ्कर बाबुको यो अहिले पुरानो घर थियो, भत्काएर यो नयाँ बनायो।
ए फुलहरू हेर त राम्रो बनाएछ।
इच्छा मामाको घर त।
ओ तल पहिलाको पुरानो यता थियो,
इच्छामा
काकाहरूको घर तल?
अहिले तल खेतमा
तल खेतको माझमा
पहिलो
हजुर।
हाम्रो पानी पनेरतिर।
सुरुको त इच्छिकाको यही भयो घर
यो अहिले मेरो माइत घर भयो के अरे, पहिलाको
यो ठुलो घर?
होइन भन, अहिले सन्तोषहरू बसेको।
इच्छे मामाहरूको घर हो कि मेरो बाबाले किनेको, उनीहरूले यो बेचेर ऊ तल त्यो रुख छ नि,
सन्तोष भन्नाले यो लोदाहरू लाउने? ए
त्योभन्दा
सुरुको पुरानो घर यही हो।
त्यो रुखको तल भने बनाएर बसेको थियो बाजे बाजे हुँदा।
तलको घर त हाम्रो उसको है, न्यु रोडको काइँलो मामाहरूको घर हो तलको।
अहिले त्यो पनि बेचेर अहिले यतातिर खेत
ए त्यो ठुलो?
तिन तले काइँलो मामाहरूले बेचेर
छ कि त्यहाँ खेतको माझमा,
ए यस यस यस
त्यो
एक्लो खेत हो,
यस यस।
हल्काहरूले
पहिला हाम्रो।
अहिले पछि बनाएको।
हामी फाइनली यहाँ दुर्लुङ गाउँ काफलचौरमा आइपुग्यो। दिदी
माइतमा दिदीको मेरो माइत घर आइपुग्यो।
आइपुग्यो
माइत पनि घर पनि मेरो है भाइ।
घर पनि है। यहाँ दिदी कस्तो रमाइलो भयो नि होइन? बाटोमा यात्रा त एकदम मजा भयो नि होइन?
एकदम रमाइलो, एकदम रमाइलो। हाम्रो माइत नि यहीँ,
मेरो घर यता, माइत यता पर्यो जोगी राजा।
घर यता।
अहिले घर पनि यहीँ हो, माइत यहाँ, घर माथि।
हजुर हजुर। ल म्याडम कस्तो लाग्यो त नि आजको जर्नी?
ए कस्तो राम्रो रहेछ। म त हो यस्तो बाटो यति राम्रो है, कहिले आर्थरमा यस्तो होला भन्ने
म त
हुन्छ हुन्छ, छिट्टै हुन्छ।
सोचिरहेको है।
ल अनि धन्य दिदी कस्तो भयो त नि यात्रा?
दिदीको घर माइत
मेरो नि माइत यहीँ, घर यहीँ, घर यता, माइत यहाँ,
घर कहाँ हो ठ्याक्कै?
यहीँ यता हो।
घर चाहिँ यता।
ए यहाँ है। फाइनली दुर्लुङ गाउँ काफलचौर आइपुगेको छ। अब काफलचौरको चाहिँ घरहरू चाहिँ यहाँको सबै चिज म एक्सप्लोर गर्ने कोसिस गर्छु है। ल
हामी त चौरासी भनेर त आएको होइन, त्यतिको घुम्न।
ल ओके। यहाँनिर बाटो नबनेको रहेछ, पिच नबनेको रहेछ, तर छिट्टै बन्दै रहेछ उतातिर। यस्तो छ यहाँ। यहाँ माउरी पालन नि भएको रहेछ। यहाँनिर यस्तो मजा मजाको चाहिँ बारीहरू रहेछ है। तर दुःखको साथ भन्नु परिरहेछ, पुरा बाँझो रहेछ होइन, यस्तो मजाको। अनि यहाँबाट चाहिँ हेर्नुहोस् न, यस्तो राम्रो भ्यू रहेछ। अहिले अलिकति बादलले छेकिएको छ हिमालहरू होइन। हाम्रो यो पारिदेखेको राम्जा चित्रे गाउँ हो होइन। आर्थर उत्तापट्टि छ। आर्थरबाट चाहिँ यो हिमालहरू यता देखिन्छ के, नर्थतिर देखिन्छ कि, तर दुर्लुङबाट हिमालहरू चाहिँ पूर्व देखिने रहेछ के, यस्तो रहेछ। ल यस्तो छ। यो घर चाहिँ हाम्रो रत्नचौक कान्छाबाहरूको, कान्छी आमाहरूको।
पहिलाको घर है, यस्तो मजाको रहेछ नि त, ठुलो 3 तला घर। हाम्रो न्यु रोडको विकास भाइहरूको।
कालो जुवारीको
वाउ, यहाँ त यस्तो दामी बनाएर रहेछ ल बस्ने ठाउँ।
यो राम काकाको
ए यो घर कसो रे दिदी?
हरियो यतातिर यो लालकाजी दाईको।
ए हजुर,
मुखिया लालकाजी दाईको। यो जुवारी लालको।
ए
यो जुवारी लालको घर।
हजुर, आशिक बाबुहरूको चाहिँ ज्वाइँ साहबहरूको मामाली घर।
आशिकहरूको घर,
मामाली घर होइन?
यो हरियो नौराज दाईको घर।
ए यतापट्टि है सबै
यो 3 भाग छ कि लामो।
लागौँ हाम्रो दाईको र सीताको ससुरेली घर लागौँ अब। त नि हाम्रो दिदीहरूको मनमाया दिदी धनमा दिदीको माइती घरमा जाउँ। अब हामी हाम्रो मनमाया दिदीहरूको माइत घरमा हामी आइपुग्यौँ। गाउँको घर हेर्नुहोस् त। हजुर, गाउँको घर यस्तो मजाले चाहिँ पुरा लोदाहरू चाहिँ लगाएर। हजुर, ए हजुर, नमस्ते नमस्ते। ल हामी आइपुग्यौँ, धन्यवाद।
हजुर, हेर्नलाई स्वागत छ कि?
ए हजुर हजुर, ल thank you. हजुर हजुर, ओके। यहाँ नानी चाहिँ हजुरको श्रीमती होइन? बहिनी हो, मैले त बहिनी के भन्नु पर्यो? बहिनी भन्नु पर्यो है। ल यस्तो राम्रो है काफलचौर तपाईँहरूको त गाउँ त एकदमै राम्रो। ल पहिला पहिला यो भन्ने गर्दथ्यो अरे कि दुर्लुङ गाउँमा पहिला जान पाए हुन्थ्यो भनेर चाहिँ भन्ने गर्थ्यो अरे। हामी चाहिँ काफलचौरमा अहिले ल हाम्रो धनमा दिदीहरूको माइती घरमा। ओके। हेर्नु त यस्तो सफा गरेर बस्नुभएको छ, कोही ऊ छैन। यतापट्टि माउरी नि पाल्नु भयो रहेछ, कोही पोल्युसन छैन। ल यता टोयलेट बाथरुम हेर्नुहोस् त, अहिले यस्तो सफा सुग्घर तरिकाले चाहिँ बस्नुहुन्छ। ल ओके,
हजुर,
आरामै हुनुहुन्छ। छोटो परिचय दिइदिनुहोस्, अब पहिलोचोटि भेट भएको हामी त।
म सन्तोष गुरुङ।
हजुर।
दुर्लुङ काफलचौर मेरो घर।
हजुर।
कुसुम नगरपालिका 3 दुर्लुङ। अनि यहाँ चाहिँ मेरो हालसालै हो, धेरै त भएको छैन।
हजुर हजुर।
होमस्टे पनि छ मेरो। अनि दिदीहरू भेनाहरू आउनु भएको छ, स्वागत छ होइन।
हजुर हजुर।
उसमा माइतमा ससुरालीमा होइन। अनि के अरे बगले होमस्टे भनेर दुर्लुङ काफलचौरमा।
ए होमस्टे।
हजुर पनि छ मसँग।
हजुर हजुर।
अनि दिदीहरूको तपाईँहरूको ससुराली होइन, प्लस होमस्टे पनि हो मेरो।
हजुर हजुर।
स्वागत छ तपाईँहरूलाई। अरू इष्टमित्र नि आउने इच्छा दुर्लुङ गाउँ हेर्नलाई, त्यो हुँदाखेरि स्वागत नै छ यहाँ जति बेला पनि।
पोखराबाट धेरै टाढा पनि छैन है, 2 घन्टामा आइपुग्छ। एकदम बाटो एकदम पिच भएको, एकदम राम्रो छ है। हजुरहरूलाई पनि आउन मन लागेको छ, पोखराबाट अलि नजिकै होइन, होमस्टे गाउँ घरतिर अर्ग्यानिक खाना खाएर होइन। माछापुच्छ्रे हिमाल हेर्नु न, आँगनबाट यहाँ हिमाल अहिले अलिकति है,
सबै अलिकति त्यो आज मौसमले हजुर बिहान त फ्रेस हुन्छ। हजुर फ्रेस।
हस् हस्, धन्यवाद। ल साला बाबु है, चाहिँ यहाँको चाहिँ यो होमस्टे बगाले होमस्टे चाहिँ यति मजाको चाहिँ सबै अर्ग्यानिक चिजहरू खान पाउने ठाउँ आज हामी आएको छौँ हामी। ओके म्याडम, कस्तो लागेको छ?
एकदम राम्रो लागिरहेको छ होइन, यति नजिक है। हजुरहरूलाई पनि अब इच्छा लागेको छ भने आउनुभयो हुन्छ, एकदम बाटो एकदम पिच छ।
पक्का पक्का, अहिले राम्रो रहेछ बाटो, ओके दाइ, दाइ कस्तो लागिरहेछ त नि ससुराली घर?
एकदम राम्रो छ।
ए ससुराली घर त अनि ससुराली घर होइन, मेरो त आफ्नै घर जस्तो।
ओ आम्मामा।
दिदीभन्दा धेरै बरु म आएको छु भन्नु न बेला।
ल दाइ एकदमै ह्याप्पी हुनुहुन्छ आज हामी। ओके ल दिदी, माइत घरमा कस्तो लागेको छ त नि? भर्खर आइपुग्यो हामी।
आज नपताइकन यहाँ आइपुग्यो,
बिना प्लानिङ है, ओके
बिना प्लानिङ। आज हाम्रो ज्वाइँ र बहिनीको।
दिदी नमस्ते।
नमस्ते बाबु।
ल हामी हजुरको माइती घरमा आइपुग्यो, कस्तो लागिरहेछ त नि?
एकदम खुसी। मेरो अरूभन्दा सबभन्दा ठुलो मेरो ज्वाइँलाई धन्यवाद। मेरो माइत घरको सबै देखाइदियो, मेरो इष्टमित्रलाई सबैलाई देखाइदिएकोमा खुसी लागेछ। एक मनले उरट पनि लागेछ। उरट त अब आफ्नो बा आमा बसेको ठाउँ देख्दा त भाइ याद आउँछ।
याद आउँछ नि फेरि त्यो पहिला।
आफ्नो बचपनको हैन, सानो उमेरको
बचपनको भयो, बाबा आमा यही डिलमा पिँढीमा बसेर हामी ढेँडो पिठो आटो खाएको घर एउटा कुरोले है, त्यताबाट दुःख पनि लाग्छ।
घर हो।
अहिले मेरो भाइ बुहारीले यसरी गरेर बस्दा खुसी पनि छ।
खुसी हुन्छ।
यस।
हो हो।
अर्कोको सामान्य अरू मान्छेहरू आउँदा कहाँ बसौँ के गरौँ भइरहेछ होइन। गाउँमा कोही न घर त छ, मान्छे नभए चाहिँ घर भएर के गर्ने। मेरो चाहिँ मेरो भाइ बुहारीले उहिलेदेखि बाबा आमाको बन्द भएको ढोका खोलेर मेरो बा आमाको उस गरेर बसिदिएको छ।
बन्द भएको ढोका खोलेर बसेको
त्यसमा मलाई बेसरी खुसी छ बा।
त्यो
ल एकदम धन्यवाद।
ढाँटेर बसिदिएछ।
अनि मेरो बुहारी मेरो भाइलाई धन्यवाद।
बुहारीलाई धन्यवाद, बुहारीले ढामेर बस्यो।
मेरो बाबा आमाको उस थलो किलो बन्द भएको ढोका उ गरेर बसिदिएको छ मेरो भाइ बुहारी। अनि हामीलाई पनि यसरी आउँदाखेरि आफ्नो माइत घरमा होइन, न कता कसो भएर पसौँ कता पसौँ भन्नु परेको छैन।
कता जाऊँ कता बसौँ छैन।
मेरो भाइ बुहारीले मिठो नमिठो जे भए नि होइन राम्ररी उस गरेर दिइराखेको छ।
हो नि हो।
मलाई खुसी एकदम खुसी छ। अरूको लेखेमा म त बेहर धनी खुसी। मेरो यो गाउँ देख्दा मेरो माइत घर देख्दाखेरि अनि मेरो भित्र जे भए नि मलाई अरूको सामान्यबाट बाहिर मलाई एकदम खुसी छ माइलो।
ओहो।
त्यही धन्यवाद मेरो ज्वाइँलाई। त्यो पनि सबै ठाउँमा देखाइदिनु, सबैले हेरोस्।
हो हो हो।
मेरो फलानाको भाइ बुहारी हो त्यसरी बसेर चाहिँ उनीहरूलाई त गाउँमा नि कति मजा रहेछ भन्ने परोस् होइन।
होइन, राम्रो नि, कति राम्रो गरेर बसेको हेर्नु न है।
हो नि त। एउटा भाइ के छ, एउटा भाइ यहाँ बसिरहेको छ, यहाँ बस्नेले
त्यही त नि। ठाउँ पनि कति राम्रो रहेछ कि दिदी, हेर्नु न यहाँ हिमाल सबै देखिने सललल परेको गाउँहरू।
केहीले
बसेन।
दिदी कसो रे, कसो रे यहाँ?
सानोमा फालेको अरे।
हजुर हजुर हजुर
सानोमा कि हाम्रो बाबा यहाँ डिलमा बस्थ्यो है, बेतको कुर्सी त्यो टुलहरूमा बसिरहेको थियो।
हजुर।
यहाँ त्यतिखेर मङ्सिरतिर त पराल लिएर यो आँगनमा छर्थ्यो,
त्यही यहाँ मकैको सुली थियो,
अँ
कोदोको दही हाल्ने, यहाँ मकै सुली थियो यो
मकैको सुली थियो कि यहाँ।
अँ हजुर हजुर।
झन्डा हुने ठाउँमा है। अनि दाइ र म त, चन्द्र दाइ र म त यहाँ खेल्दा खेल्दै दुईजना लडिजाने,
होइन, यहीँ थियो मकैको
अँ
झगडा गर्ने भएको उत्रो उत्रै थियो। अनि बाबा त हाम्रो बाबा फेरि धेरै नबोल्ने,
नबोल्ने।
नबोलिकन बसिरहेको थियो।
अलिअलि नबोलिकन त बसिरह्यो। हामी दुइटा झगडा गरेको देखेको छ भनेर भित्रबाट आएर त दुईजनालाई उचाल्दै यो खोलातिर फालिदिने कि बाहिर मलाई त।
ए यो त फालिदिएको।
त्यतिखेर त यो बार थिएन,
अँ यहाँ ओ my God, केटाकेटीमा ल हेर्नुहोस् न
होइन, अर्को थिएन,
यस्तो थिएन।
गाइज। अँ अँ
यहाँबाट उचालेर त्यो घर थियो। अहिले त यिनीहरूले थाहा बनाउँदै यहाँ घरै थियो ठुलै,
खोला छ त्यही हो।
अँ
खोलासा थियो, खोलासामा फालिदिने दाइरा मलाई झन् नमरेको कि केही
यो मुखियाको हिम
अँ त नि केही नभएको है हो बच्चाहरूलाई भगवान्ले सेभ गर्छ।
नहुने, भगवान्ले हात हातो रहेछ कि बच्चामा त।
नौलोले भन्छ मलाई फालेको
ल
होइन चन्द्र दाइ र मलाई हो, हामीलाई यादै छैन।
उसलाई नि फाल्यो होला नि त। होइन, उसलाई नि फालेर रहेछ, उसलाई थाहा छ।
उचालेर त्यहाँबाट तल फालिदिने बाबाले रिसायो भने।
ल हाम्रो दिदीहरूले चाहिँ आफ्नो पुरानो इतिहासको कुरा, पहिलाको कुराहरू चाहिँ सानो बच्चामा हुँदाको कुराहरू प्लस आफ्नो माइती घरमा आउँदा धेरै खुसी व्यक्त गर्नुभयो।
बचपन बचपनको कुरा मेमोरी।
अन्त
दिदीहरूले चाहिँ अब दुईजना दिदीले चाहिँ हाम्रो यो दाइले पनि आफ्नो ससुराली घर आउँदा चाहिँ एकदम खुसी व्यक्त गर्नुभयो।
आफ्नै घर जस्तो।
यहाँलाई चाहिँ हाम्रो सालाबाबु र बहिनीलाई चाहिँ विशेष धन्यवाद, यस्तो राम्रो गरेर बस्नुभएको छ। ल एकदमै धन्यवाद छ, दिदीहरूले पनि धन्यवाद दिइसक्नुभयो। को अर्ग्यानिक खाना दुर्लुङ गाउँको काफलचोरको यो।
ल है म त खाइदियो पनि है।
ल आज हाम्रो चाहिँ सालाबाबु यहाँ बहिनी हजुर खाना आज हामी बगले होमस्टेको खाना खाँदैछौँ हाम्रै बहिनी र चाहिँ हाम्रो सालाबाबु घरमा दुर्लुङ काफलचोरमा।
आऊ पहिला हामी दुईवटा दिदीको पाइसा
के को जस्तो हो नि हो, खाएर चाहिँ अब इन्जोय गर्छौँ यहाँको यो खानामा। ल जय अरे। ल दिदीले नि सुरु गर्नु, मनमा दिदीले नि सुरु गर्नुहोस्,
ल घिउ हालेको भात, घिउ हालेको भात है मैले
ल
सुरु गरिदिनुहोस् त।
ल है
खाइदिने।
अँ
ल
ए ल,
ल ल इन्जोय। दाइले सुप लिँदै हो।
कति मिठो बास्ना आएछ यहाँको बुहारीको खाना यस्तो।
ओके अर्ग्यानिक है।
मेरो नदेखाउने मेरो बहिनी ज्वाइँहरूको भेला देखाइदियो है। यस्तोमा खानु पाउँछ यहाँ। हाम्रो यहाँ आयो भने यो भेला भरिभरि पुरा मासु र झोल खानु पाउँछ।
ओ my God, कति मिठो मही हो के।
ल छिगु झौँ बिरेको त छिगु खोइ।
होइन यस्तै हो नि माउरीको घर है।
यो खाने भयो।
ए माउरी यस्तो तरिकाले चाहिँ स्ट्यान्डमा चाहिँ यहाँ यो फलामको रडलाई बोतल काटेर यसरी पानी हालेर यसरी राख्ने रहेछ। चाहिँ कमिलो चाहिँ माथि लाग्दैन भनेर यसरी गर्ने रहेछ। ल म चाहिँ रुममा जाँदैछु, रुम हेर्छु होमस्टेको।
पेपरहरू राखेको रहेछ कि यहाँ।
ल यो तरिकाले चाहिँ होमस्टे तयार गर्नुभएछ। पहिले होमस्टे घरभित्रमा जाँदैछु, हाम्रो सालाबाबु घरमा, हाम्रो दिदीहरूको माइती घर। ल दिदी फोटोहरू देखाउनुहोस्।
यो मेरो बाबा है, पहिला पल्टनमा हुँदा मलाईमा हुँदा यो कान्छी आमा, यो मेरो बाबा पहिला मलाईमा हुँदाखेरि, यो पेन्सन नआउँदाखेरिको, यो पेन्सन आइसकेपछिको।
ए हजुर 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 ए
यो ललिता, यो ठुलो र यो सानो एउटै, ऊ त्यो बुहारी, यो बुहारीको छोरी, यो अहिले युके भएको कान्छा भाइ, यो शिवशरणको ज्वाइँ, यो तिनवटा फोटो एउटै।
हजुर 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 हजुर
यहाँ ग्रुपमा रहेछ, उसको के के को हो फेरि, हाम्रो कान्छी आमा हो कि।
ए ए
चन्द्र दाइ र म मलाईमा लाँदाखेरि गएको थियो कि, त्यतिखेर हामी त नहालेछ के अरे, बाबा र आमाको मात्रै खिचेर रहेछ कि।
ए पुसाइ सेकेन्ड इयरको कि सिक्स इयरको हो?
2 जिआर के भन्छ अरे?
ए सेकेन्ड इयरकै हो है।
म त्यो बेलामा त मलाईमा थियो, मलाई भन्थ्यो के अरे, कता हो उता मलाई
ल हेर्नुहोस् गाउँको घर यस्तो हुन्छ, पुरानो घर यस्तो है। ल पुरानो भाँडाहरू खै खै पुरानो घरमा यस्तो हुन्छ, गाउँघरको घरमा यस्तो राम्रो तरिकाले चम्काएर भाँडाहरू सजाएर
पुरानो भाँडाहरू खिचाउनु।
चम्काएर राखेको छ है भाइ र बहिनीले।
राख्नुहुन्छ। ल भन्नुहोस् है यसलाई के भन्छ गाइस, तपाईँहरूले चाहिँ थाहा पाउँछ भने यसलाई के भन्छ, के भन्छ?
दर्लिङ, पहिलाको घरको दर्लिङ
पिल्लर होइन
पिल्लर हो, आजभोलि त पिल्लर भन्छ के यस्तो। ल
हाम्रो उहिलेको भाषाबाट, तमु भाषाबाट दर्लिङ।
यस्तो तपाईँको यो यहाँ पनि छ, कुनामा पनि छ, तिन ठाउँमा छ।
कति बोलिदियो है, यहाँ छ, यहाँ छ,
कुनामा होइन।
यो डाँडा भट्टा, यो डाँडा भट्टा पहिलाको हाम्रो भाषा मजाने
कुनामा छ, डाँडाभट्टा। यस्तो छ गाउँघरमा सबै चिज पाउँछ के।
पाकया पाकया
खेल घरमा यस्तो हुन्छ पुरा चाहिँ भाँडाले
पनि थापेर राखेछ। ए यहाँ चाहिँ हाँगीको मजानेले पार्ने चिज यहाँ
यो यसलाई के भन्छ नाम भन्नु पर्यो है, कमेन्ट गर्नु पर्यो।
ठेकी, परु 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 भन्छ क्या गुरुङ भाषाबाट, खस कुराबाट ठेकी, ठेकी मजाने हाँगीको यो ठेकी, गुरुङ कुराबाट परु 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 परु।
मदाने ठेकी ठेकी ठेकी, यो ठेकी ठेकी है, तै पनि ल पुरानो घरहरू यस्तो हुन्छ, गाउँघरको घरहरू रोजेको भन्छ नि त। ल
अच्छा हो, सु यहाँ हुने हाँग्ने फेरि
फेरि
हेर्नुहोस् त, वाउ। ल हाम्रो बहिनीको कोसेली आयो है, कोसेली।
घिउ ल, मलाई त
ओहो ल
हो नि त पर्छ नि तपाईँलाई किन्न
दिनु पर्थ्यो र यहाँ अमजे दिदीलाई दिनु।
ल ल
ए ल ल, धन्यवाद है बहिनी।
ल हाम्रो बहिनीको अर्ग्यानिक घिउ, हाम्रो बहिनीको घरमा हामीले दुध जस्तो मही पनि खायो, अर्ग्यानिक लोकल चिकन नि खायो है।
ल, दुर्लुङ दुर्लुङको घिउ।
अहिले हामी यस्तो घिउ पनि पाउँदैछ।
आहा, कस्तो मिठो बास।
खोइ दाइलाई, खोइ दाइलाई, खोइ त नि यो घिउ।
दाइलाई भिन्दो, दाइलाई भिन्दो।
अर्गनी पनि
ल हाम्रो बाबुहरूको मामाली घर जाँदैछौँ हामी फेरि।
यहाँ खसीहरू यहाँ पालिराखेको छ। अर्गनी गाउँको
ल हाम्रो आरती नानीहरूको मामाली घर।
यो अर्गनिक खसी हो, ओरिजिनल खसी,
हजुर ल यहाँ छ खसीहरू, यो पुरा चाहिँ दुर्लुङ गाउँको खसीहरू यो त यस्तो छ यहाँनिरको
ओरिजिनल खसी हो। टाउको
राम दाईको घर हेर्नु न,
घर है। यहाँ रामपुसाईको, स्वर्गीय रामपुसाईको घर यता,
नवरथ
हजुर नवज दाईको घर, यता हजुर जरीलाल भेनाको घर, यता हाम्रो हजुर यता हाम्रो बाबुहरूको चाहिँ मामाको घर।
नवरथ दाईको, उता जरीलालको दाईको घर, जरीलाल
हुन त सबै हजुर दिदीको माइत।
पार्वती फुलको माइत, पार्वती फुलको माइत
ल हजुर धनसार पनि कति ठुलो त है।
यो धन्सार हो अरे।
ल तपाईँहरू के गर्नुभएको नि? मल बोक्नु भएको? ए ल बारीमा कि खेतमा? मल कस्तो राम्रो भएको मल है, भैँसी पाल्नु रहेछ। सुन्तला त अझै रहेछ हौ।
सन्तोषको हो कि के हो?
ल
ए दिदी, यो टोललाई के भन्थ्यो अरे दिदी?
मुखिया टोल खस भाषामा यो गुनो टोलमै फेमस हो।
यो मुखिया टोल। ल यो बाटो
लप्टन बारी थिएन।
राम्रो रहेछ यता। ल यस्तो छ है घर। ल मैले त सबै चिन्दैन, यहाँ दिदीहरूले चाहिँ भन्दै हुनुहुन्छ।
मान्छे यो एउटा नि नरहेछ दिदी।
हजुर
ए दिदी, यहाँ नि बाटो रहेछ, त्यो घरमुनि नि बाटो है।
बाटै बाटो।
यो पहिला त हाम्रो मनु दाईको घर हो नि यो दुईवटा घर त।
ए यो घर पछाडिको नि बाटो रहेछ।
मनु दाई भनेको उसके गफे मामाको भान्जाहरूको घर हो।
ल ओके, हाम्रो दाइ र दिदी अगाडि हुनुहुन्छ। गाउँ गाउँघरको बाटो।
मैले त पर्सन भनेर तेरो दिदी नमाने।
ल हेर्नुहोस् त यहाँ अलिकति, यहाँ दिदी पानी अलिकति मैले देखिएन है, यहाँ बाटो राम्रो रहेछ, पानी देखिएन। पानीको समस्या रहेछ है।
पानी चाहिँ बिहान बेलुका मात्रै आउँछ।
त नि। ल ल तपाईँहरूलाई नमस्ते। के लिएर कता हो? ए कस्तो रमाइलो हुन्छ गाउँमा है, कति रमाइलो हुन्छ है गाउँघरमा।
देश विदेश मल बोकेको पहिला त यस्तो हिँड्थ्यो त महिला,
पहिला हामी कति काम गरियो यस्तो कामहरू। परमा लगाउँथ्यो कि दिदी?
ए बा, यहाँ त सिस्नु त फेरि जस्तो तसो भइरहेछ त।
मैले के
यही हो
अब हो
दानु दाइको ससुराली घर।
ए चैले न पहिला यहाँ आँगन त ठुलो रहेछ त।
यो पनि हो नि सबै।
यो
यो उ त्यो धनसार सबै।
ए
पोहोर आएर त्यत्रो छ,
ए दाइ घर त अलिअलि मर्मत गर्नै पर्ने समय भएर रहेछ है। आँगन ठुलो रहेछ। दाइहरूको घर, हाम्रो मनमाया दिदीहरूको घर, रक्षित दाईको घर। अनि यो धनसार पनि हजुरको? ओहो मजाको रहेछ नि त है। यो काठहरू तपाईँले
यसैको लागि रिपेयर गर्नको लागि।
ल यहाँबाट मजाले हिमाल देखिने बडो आनन्दको ठाउँ रहेछ। ए यो घर हो? ए यो रजनी दिदीको घर रहेछ। ल गाउँको घर।
उतापट्टिको हाम्रो मायाको माइत
ससुरालीको घर।
ए
इच्छे मामाको सम्धीको घर।
मामाको सम्धीको भनौँ न अहिले।
हजुर हजुर।
त्यो केटाकेटी त यहीँ त थियो।
बाटो आएछ नि त अहिले, हामी आएको बाटो छ है त्यहाँ।
ए
यति ल्याउनलाई मेनमा उनीहरूको जग्गा छ कि त्यहाँ, यताको त दिन्थ्यो भन्थ्यो होइन बिचराहरू। त्यहाँनिर भए चाहिँ अलिकति हो त्यो इच्छे मामा।
ए यो घर हो पूर्णमको माइत? ए ल ल हे पूर्णम, भिडियो हेर्दा दाइको भिडियो हेर्दा चाहिँ तिम्रो माइत घर देखाएको छ। ओहो ल मजाको रहेछ। ल ल सबैको धनछर माउरी पालन। ओहो गाउँमा रमाइलो छ। सुन्तला हो अहिले सकिएको। ल राम्रो बनाएर रहेछ। होमस्टे हो कि होइन? होइन। अहिले हामी जाँदैछौँ मनमाया दिदी र धनमाया दिदी मलेसियाको आइडीवाला हो। नौलो दाई र चन्द्र दाई जन्मेको घर।
नौलो दाई र धनमाया दिदी भयो नि।
ए ए ओके। ल फाइनली यहाँ मनमाया दिदीहरू जन्मेको घरमा आइपुगेँ। यता यो बनाएको रहेछ।
यो हो कि मेरो माइत घर त, जन्मिएको घर।
जन्मेको घर तपाईँहरू चाहिँ
यही कति ठुलो लागेको थियो है।
ओके ओके। अहिले यस्तो यस्तो पहिला कति ठुलो थियो होला, अहिले सानो सानो देखिरहेको छ घरहरू नि। सुन्तला रुखहरू गाउँमा नि यस्तो है अहिले। त नि ल गाउँघरमा यो पनि बनाउँछ है। यसरी चाहिँ परालहरू नलहरू राख्ने ऊ बनाउँछ। ए बारीको छेउमै रहेछ इच्छाको घर। ल है साइल दिदीको घर रहेछ। साइल दिदी भनेर नझुकिनु होला तपाईँहरू, हाम्रो रिमल सरको सेरेको साइल दिदी भन्न सबैले चिन्नुहुन्छ, उहाँ साइल दिदीको घर है। हरेक वर्ष बगले मेगी कोन्मे पितृ स्मारक बनाउनु भएको रहेछ। ए हरेक वर्ष चाहिँ पूजा गर्ने गर्दो रहेछ। ल यो घर चाहिँ अब मैले अलरेडी बताइसकेँ, हाम्रो मनमाया दिदीहरूको जन्मस्थान, जन्मघर। हामी फर्किन्छौँ यहाँबाट।
अस्ति उहाँ के त भोजमा आएको बुढो?
ए हे हो त नि दिदी। ल दिदी सेवा ढोक है। ल
बस न त, हामी काम गर्ने मान्छेले
हाम्रो गौरा दिदीको दिदी पऱ्यो कि बहिनी?
बहिनी
बहिनी। ल दिदी,
जेठी माइली
दिदीको घर
दिदीको घर है। ल हाम्रो दिदीको घर। ल यो हेर्नुहोस् त कति ठुलो छ घर। ओहो ल हाम्रो दिदीहरूको घर।
त्यो त हो, माथितिर
मैले अहिले यहाँ चाहिँ यो गौरा दिदीको बहिनी दिदीको घरदेखि लिइरहेको छु। यता हाम्रो क्षेत्रबहादुर आउमुको घर पनि देख्ने रहेछ, यो कुटारा, रातो घर यो है। अब यो कुटारा, यो माथिको गाउँहरू
माथि काउले, काउले।
काउले गाउँ।
रोका टाढो दिसी फेरि फेरि तेरो सुन्तले बेला खोबाबु।
हजुर हजुर।
आजीमा यहाँ सेवा ढोङ बुइ मिनु।
ल ल, हुन्छ हुन्छ। ल आमा र आतेलाई सोधेको छ है यहाँ दिदीले, सेवा ढोक भन्नुभएको छ।
निसेमा बेल्ले टिवा चवा प्रवाको चमरे बेले मैलावा।
हो नि हो नि।
निरे मैलावा लमुला। अब त गमी यस्तै थिति र रीति भयो।
अब आमाहरू सक्दैन, तपाईँहरू यस्तो भइसक्यो अब है।
हामी यस्तो भयो।
हो त नि।
च आजि मैले आसे आजि मैले बहिनी कान्छी सेवा कुटर दुखल त नि। चनि ngन दोहानीको नेमी लौ है।
ए हो।
अब त आज झन् सोमन याइ।
हो त नि।
ल
ल दिदी, खुसी लाग्यो, खुसी लाग्यो।
धेरै धेरै आशीर्वाद दिरेकी चिनी छोरुवा कुरुवा नग छवा।
ओके ल।
अझै जान्छु भने त बरु खसाखुसु गरेर त्यही गाडीमा
त नि।
ऊ अहिले के छ भने अहिले आउँछु भने चाहिँ आजै गाडीमा लगेर हालिराख। लौ त्यहाँबाट परालको तान्द्रो लिएर आइज त।
गाउँघरमा गाउँघरको कोसेली हेर्नु न,
कोसेली
हेर्नु महिला
यस्तो अर्ग्यानिक हुन्छ। ल सबै चिज के यति फ्रेस, यस्तो चिज।
कति कलिलो हेर्न यो
अनि
जाँच धेरै नहुनेले कति लाने हो?
छ।
जाँच
ल हेर्नु न, कुर्सीभरि नै यो साग हेर्नु न, यस्तो
धेरै हुनेले कति
गाँस धेरै हुनेले लानु न, धेरै त हाम्रो त थोरै छ के अरे।
राम्रो साग।
अझ मेरोभन्दा अलिकति बढी चाहिन्छ बाँडो न बिलो।
ओके
भयो भयो, यति भयो हुन्छ।
ल दिदीहरूको माइतमा दिदीहरूको भाइले चाहिँ कोसेली तयार गर्दै हुनुहुन्छ।
यहाँ मैले बसेको थिएँ।
ल
यस्तो गर्नु न, त्यहाँ हाल्नु न दिदी, यहाँ हाल्नु।
दिदीलाई बाँड्दै हुनुहुन्छ यहाँ। ल कोसेली
उल्टो
गोल्डो
गाँस धेरै हुनेहरूले लैजाऊ ल।
ओ ल दिदीले ब्रोकाउली लिँदै हुनुहुन्छ, उहाँले चाहिँ मन पराएको चिज।
म त त्यो पो भन्छु त ल। मलाई यति भयो हुन्छ, मलाई धेरै चाहिन्न।
ओके बिचरा
त्यो अलि 2-3
मेरो त नाम मात्रै है, तपाईँ
तिम्रो र मेरो त बराबर हो।
आजको त तिनवटा छ त्यहाँ त कान्छी छ अझै।
ल छ छ पुग्छ पुग्छ पुग्छ।
भरे भए मागेर लगाइदिन्छु। पुग्यो, म झोला पनि निकाल्दैन।
ल हेर आमा, ल उसले चाहिँ कोसेली चाहिँ गाडीभरि नै कोसेली तयार गर्दै हुनुहुन्छ यहाँ चाहिँ। हेर्नुहोस् त यस्तो दामी के यो ब्रोकाउली एक फ्रेस होइन। यहाँ काउली, ल काउली ताजा ताजा। ल म्याडम साग, वाउ यता देखाउँ त साग।
यसो दर्शन गरेर आउनु क्या अब।
ल ल बहिनीले फेरि साग हेर्नुहोस् त, my God कति ताजा हो कि है। ल ल हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ, यस्तो अर्ग्यानिक चिज खुलाउनु भयो बहिनी।
ओए साग कति लगेर गयो, त्यो कति गयो त्यो तिम्रो।
ल बहिनी एकदमै धन्यवाद छ है भाइ, साला बाबु है।
हजुर फेरि फेरि पनि हुन्छ।
अब यति सुविधा तरिकाले चाहिँ होमस्टे खोलेर बस्नुभएको छ, बगले होमस्टे चाहिँ
म त अब
अब हो त्यो के के बोर्डहरू राख कि
भने जस्तो होइन बजारमा।
यहाँ बोर्ड राख्नुहुन्छ उहाँले,
त्यतिमा
हजुर
फोन नम्बरहरू राख्नुहुन्छ।
राख, बोर्ड राखिदियो भने
यो दर्ता गर्नुपर्दो रहेछ, दर्ता गरेपछि हजुर हजुर दर्ता गरेपछि बल्ल बोर्डहरू राख्न पाइयो होइन, नत्र त्यसै राख्न पाएन।
त्यो पछि हजुर हजुर ए दर्ता गर्नुपर्ने रहेछ, ए आफ्नो खुसीले राख्न नपाउने त्यो कारणले गर्दा।
हजुर त्यो भएर बिस्तारै दर्ता गर्न जान्छु। अब त यहीँ म बिजी भइरहेको छु होइन, टाइम मिलाएर त्यसरी हुन्छ है।
हजुर ए ल ल ल ल
हजुर ल
फोटोहरू राख।
हाम्रो सन्तोष बाबु साला बाबुले चाहिँ होमस्टे पनि खोल्नुभएको रहेछ, बगले होमस्टे। यो काफलचौर स्थित आफ्नै घरमा यस्तो सबै चिज, बाटो हेर्नु न यहीँसम्म आइरहेको छ है। यहाँबाट यो तल अम्बोट पनि जाने रहेछ, भविष्यमा यो अम्बोटमा चाहिँ अम्बोटसम्म जाने पिच बाटो नि बन्दै रहेछ।
ऊ उहाँको चाहिन्छ नि भन्ने
ल सन्तोष बाबुलाई विशेष धन्यवाद, उहाँले अर्ग्यानिक खानाहरू हामीलाई खुवाउनु भयो है।
लौसी पाइन्न होला।
उहाँको घर यो पर्यो, हेर्नु न कस्तो एकदमै बन्दोबस्तित तरिकाले चाहिँ बस्नुभएको छ, बेडहरू राम्रो राख्नुभएको छ होमस्टेको लागि। ओके, एकचोटि दुलुङ गाउँ आउनुहुन्छ भने, घुम्न आउनुहुन्छ भने यो होमस्टेमा, यो काफलचौर स्थित यो सन्तोष बाबुको चाहिँ होमस्टे, यो बगले होमस्टेमा भिजिट गर्नुहोला है।
कन्ट्याक्ट नम्बर नि हालिदिनु ल म्याडम।
कन्ट्याक्ट नम्बर पनि उहाँको म राखिदिनेछु यहाँ मेरो ब्लगमा है। हेर्नु न बाटो सब सुविधा छ, ट्याक्कै घरमा आउँछ, त्यो कारणले एकचोटि भिजिट गर्नु होला। ओके, thank you.
हजुर
ल हुन्छ, अरू केही भन्नु छ लास्टमा?
हजुर हजुर ल
सेवा गर्ने मौका दिनु।
सेवा गर्ने मौका दिनुभयो भेनाजु दिदीहरू सबैजनाले होइन। फेरि फेरि पनि
हजुर
आउनुहोस्, सबैलाई
यस्तो आउनुहोस्, मौका दिनुहोस् होइन,
हजुर
स्वागत छ मेरो दिदी भेनालाई भन्नु।
मिठो नमिठो यस्तो हुन्छ होइन।
हजुर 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 हजुर,
स्वागत छ तपाईँहरूलाई काफलचौर गाउँमा।
एक दिन दुई दिन बिराएर आउनु मेरो दिदी भिन्न स्वागत छ, म सधैँ
आइराख्नुहोस्। मौका पनि हामी त सेवा गर्नलाई बसेको हो होइन।
ल हस् हुन्छ।
र हजुर, मेरो ढोका सधैँ खुल्ला छ, आउनुहोस्, तपाईँलाई सेवा गर्नलाई नै हो म।
ल आउँछु आउँछु साला बाबु है, सन्तोष बाबु आउँछु।
अनि फेरि मेरो कन्ट्याक्ट नम्बर नि भनिदिउँ कि कस्तो?
म यसमा राखिदिन्छु, फेरि पनि भन्नुहोस् त, एकचोटि भन्नुहोस् त।
तपाईँले मिलाएर राख्नु। र मेरो कन्ट्याक्ट नम्बर छ 9810315553 रहेको छ है हजुर।
फेरि एकचोटि भनिदिनु।
9810315553।
ल
है
55 53 लास्ट।
हजुर हस् हुन्छ।
हजुर।
ल बहिनी हुन्छ, बाई बाई है। एकदम फेरि आउने कोसिस गर्दै बाचा गर्दै अहिलेलाई बिदा हुन्छु, बाई बाई। ल ओहो कोसेली लिएर त ल दाइ दिदीलाई लिएर आउँदै गर्नु। ल सन्तोष बाबु ल बाई बाई। यस्तो रहेछ भाउजू नमस्ते।
नमस्कार।
शङ्कर दाईको वाइफ हाम्रो भाउजू।
के उसको जेठान के अरे उस पऱ्यो क्या?
सरदाई भाउजू आरामै हुनुहुन्छ?
के ए दिदी हो न? हजुर सन्चै छु के, सन्चै छु।
आरामै हुनुहुन्छ? ल शङ्कर दाई मेरो दाई पर्यो हजुर भाउजू है।
हजुर हजुर
म चाहिँ आरथार 3 गरेको राजन गुरुङ है।
हजुर हजुर।
अब हजुरले चाहिँ फेरि कल्पनालाई चाहिँ फुपू नै पर्ने रहेछ होइन?
मैले फुपू भन्नुपर्छ र?
फु भन्ने फुपू पर्नुभयो।
होइन, मैले त उसको आमालाई फुपू भन्छु के।
घरतिरको नाता, घरतिरको नाता तपाईँ भाउजू म देवर।
हजुर, हाम्रो भन
मेरो नाम राजन हो है।
हजुर।
शङ्कर दाई दाई नै पर्नुभयो, हामी एकदम नजिकको हो दाजुभाइ है। है ल भाउजू, अब घरहरू गाउँहरू यति सुन्दर गाउँ रहेछ।
पहिलोचोटि आउनुभएको हजुर?
पहिलोचोटि।
मन पर्यो।
ल भाउजू ल
हाम्रो फुपू आऊ मलाई लिएर आउनु, फुपूहरू आऊ मलाई लिएर आउनु भएको।
यहाँ चाहिँ हाम्रो शङ्कर दाईको वाइफ भाउजू घर। ए ल यति राम्रो घर बनाएर बस्नुभयो रहेछ। ओहो ल हेर्नुहोस् त। ल दाईको घर म माथि जान्छु, शङ्कर दाईको घर। ल हेर्नुहोस् त, वाउ, गाउँको घरमा यति सुन्दर गरेर बस्नुभएको छ दाईहरू। ल हेर्नुहोस् त, वाउ, यो हो कि घर। यतापट्टि अर्को रुम हेर्नुहोस् त। ल यो गाउँको घर यस्तो कहाँ हुन्छ त, यो त बजारिया घर जस्तो छ, तर गाउँको तरिकाले बनाउनु भएको छ दाइ भाउजूले, एकदमै राम्रो। ल फेरि म माथि जान्छु। ल यहाँ चाहिँ पञ्चकन्याको ट्याङ्की पनि राख्नुभएको रहेछ। अनि यता माथिको त माथिल्लो तल्लामा जाने बाटो। हेर्नुहोस् त, वाउ, म माथि पसेँ। ल हेर्नुहोस् त, यस्तो राम्रो गरेर बस्नुभएको छ है सबै। ल दाइ घर त एकदम शङ्कर दाइको घर त ओहो। ल हेर्नुहोस् त ढुङ्गाहरूको यो। ल ल ओहो, यहीँ समाजघर पनि नजिकै रहेछ यो काफलचोरसँग। हेर्नुहोस् न बाटो, यस्तो राम्रो बाटो बनाउनु भएको रहेछ यो काफलचोर। त्यही तोरीबारी। ल म अहिले हाम्रो रजनी दिदीको छोरी नानीहरूको गाउँको घरमा जाँदैछु भित्र। ल हेर्नुहोस् त, कति राम्रो घर बनाउनु भयो रहेछ। ल नमस्ते हजुरलाई।
बाबु आशीर्वाद धेरै।
हजुर के भनौँ म, साइनो साइनो हजुर
साइनो बजे भन्ने हाम्रो त सासु फुपू हो के अरे?
बजे भने। ल यस्तो राम्रो गरेर बस्नुभयो रहेछ तपाईँहरू त है। खाना खाँदै हो? म त धेरै खिच्दैन आफूहरूलाई। नमस्ते, ब्रेक हो खाजाको। ल हो हजुर।
मनिकालाई चिन्छ, मेरो बुहारी हो क्या?
मनिका आज हिजो फर्क्यो हङकङ।
ए
काठमाडौँमा छ भनेर।
एयरपोर्ट छ नि कि त।
काठमाडौँ छ भनेर फोन गरेको थियो अघि बिहान।
हजुर।
ए, त्यहाँ नजिक नजिक।
हजुर, मनिकाको के पर्नु भयो हजुर?
म सासू।
ए, सासू आमा हो।
यो पनि भज्जी।
हजुर।
माया पनि भज्जी।
हजुर।
मनिका नि भज्जी।
दानेको बुढी क्या? माया नि भज्जी।
ओ।
हामी जम्मै
ए, यस्तो राम्रो गरेर बस्नुभयो रहेछ, हेर्नुहोस् त। ल, कस्तो राम्रो गरेर बस्नुभयो रहेछ है। काफलचौरै भयो।
मेन काफलचौर त यो।
आज हामी काफलचौर घुमघाम।
यहाँबाट हेर्नु कस्तो राम्रो देखिने रहेछ उताको गाउँ।
त नि है।
मनिकाको घर हेर्नुभयो?
ल, कस्तो राम्रो देखिरहेको है सब। आजको मेरो भिडियोमा त दुर्लुङ गाउँको बयान गरेरै छोड्ने हो क्या। तेजपत्ता।
के हो थाहा छ?
पायो भनेर उहाँ जे पायो त्यही सोध्न लाग्यो।
त पार्सल है, यो कोसेली गाउँको है। यहाँ चाहिँ हाम्रो मनिका नानीको घरदेखि हामीले कोसेली तेजपत्ता लिएर, कस्तो राम्रो फुल हेर। कस्तो देख्छ मलाई?
यो ए
ज्ञानीको भन्दैछ बिर्सिने।
ज्ञानी होइन, हाम्रो जगदीश्वरको घर।
ए, ज्ञान दिदीको माइत।
माइत, ज्ञान दिदीको माइत भने।
ए ओहो,
त्यही शङ्कर बसेको थियो।
ल, यो त बारी रहेछ है दिदी।
यो सोल्टिनीहरूकै बारी हो।
ए हो हो।
उता सन्तोष उता गयो।
ए, सन्तोषले अघि फोन गरेको।
सन्तोष खै कहाँ आइपुग्यो फुपू यहाँ त।
यहाँ माइजू चाहिँ यता चौरासी पूजामा आउनुभएको। अब ल माइजू, राम्रोसँग बस्नु है। ल, हामी लाग्दैछौँ चनौटेतिर। यहाँ चाहिँ
कसम हाम्रो फुपू।
ओके, म अहिले चनौटेतिर जाँदैछु। दुर्लुङ काफलचौरदेखि चनौटेतिर जाँदैछु।
स्कुल आइपुग्यो।
हजुर हजुर, अब केही समयमा स्कुल आउँदैछ स्कुल है। ल, बाटो यस्तो रहेछ। ल, काफलचौरसम्म पिच बाटो रहेछ।
पढ्ने स्कुल है पहिला।
हजुर हजुर।
हाम्रो चन्द्र दाई भिनाहरू पढ्ने स्कुल यही हो कि।
ए, दाईहरू पढ्ने स्कुल। ल।
धन्य दिदी, म त पाएन कि। चन्द्र दाई उयो रचित दाईहरूले पाएको स्कुल माथि।
ओके, ल।
ए, उयो होइन यिनीहरू स्कुल।
दुर्लुङ काफलचौर माध्यमिक विद्यालय रहेछ यो है। हामी यहाँ आइपुग्यौँ।
उसै अहिले गाडीले गर्दा यताबाट गर्दा।
ओहो, दोकानमा रोक्ने? ल ल ल, हुन्छ हुन्छ। हामी चाहिँ यहाँ काफलचौरको माध्यमिक विद्यालयमा आइपुग्यौँ। ल हजुर, नमस्ते है। नमस्ते नमस्ते नमस्ते। ल, कस्तो शीतल।
हामी त फेरि
हामी भोट माग्न आएको होइन।
फेरि गए बाबु, यो माथि।
हजुर हजुर।
पढ्ने स्कुल पहिलाको।
ए हजुर।
अहिले त 10सम्म कतिसम्म बनाएछ होइन?
माध्यमिक भनेपछि 10सम्मै हो।
यो माथि।
ल, हामी अहिले यता चाहिँ बाटो त्यति राम्रो नबनेको रहेछ। यहाँ 3 नम्बर वडा कार्यालय यहाँ रहेछ है। दुर्लुङ गाउँको वडा कार्यालय यहाँ रहेछ।
वडा कार्यालय यहाँ हो कि?
ए, यहाँ हो।
हजुर हजुर, यहाँ रहेछ।
हाम्रो दुर्लुङको वडा कार्यालय यहाँ रहेछ।
बाबु,
र स्कुल।
अध्यक्ष।
ल, कुसुम नगरपालिका वार्ड नम्बर 3 को कार्यालय रहेछ, वडा कार्यालय।
ल ल।
ओके, यहाँ 3 बालेन आउँदैछ यता, भोट दिनु पर्यो बालेनलाई है, घन्टीलाई।
टाउको निकालेर सबैलाई भोट माग्दैछ।
यहाँनिर स्वास्थ्य चौकी पनि रहेछ। ल, दुर्लुङ गाउँको स्वास्थ्य चौकी। ओके, यहाँनिर यस्तो किराना पसलहरू पनि रहेछ। ओके, ल।
हाम्रो साङ्ग्राचुर यही हो।
यहाँनिर फ्यान्सी पनि रहेछ, फ्यान्सी कस्मेटिक पसल। यहाँ किराना पसल, किराना पसलमा म्याडम जानुभएको छ केही किन्नको लागि।
भोट माग्न। अहिले यस्तो छ, देशमा चुनावको लहर चल्दैछ, बालेनको दबदबा चल्दैछ हैन? तर दुर्लुङ गाउँमा के छ थाहा छैन। के छ दुर्लुङमा?
बुटुलको बाटो देखाउने बाबुले झै।
ए पदमगिरीको गाउँ। ल हुन्छ ल, ठिक छ नि। आफ्नो आफ्नो गाउँको मान्छेलाई दिएर चाहिँ विकास पनि ल्याउने, भोट पनि दिएर चाहिँ ठाउँमा पुर्याउने।
गाउँकै
ओके ओके म्याडम छैन रे? पाइयो हैन। अनि पदमगिरी आइसक्नु भयो त? पदमगिरी घुमिसक्नु भयो? हो। अनि अर्जुन जोशी त किन? हो। अनि घन्टीको आएको छैन सागर? आएको छैन? ए ल ओके ओके। हो ल, आफ्नो आफ्नो विचारहरू हो, राम्रो हो। ल म्याडम हाम्रो सपिङ भयो है यहाँ, यो काफलचौर स्कुलनिरको यो पसलमा चाहिँ।
साङ्ला होइन, साङ्लाचोर।
यो के ल्याउनु भयो? के को लागि हो? के को दाना हो? कसरी झार्छ नि यहाँ? 4100 हो एउटा यहाँ झारिदिनेको एउटा बोरालाई है। पर्छ पर्छ, ल लाग ल। ओके। यो माथि थानतिर जाने बाटो,
खुट्टाले हिँडेर जाने हो।
खुट्टाले हिँडेर जाने। चनौटे गाउँ आइपुग्यो यहाँ चाहिँ। ल चनौटे गाउँ बाटो चाहिँ बनाउनु पर्ने रहेछ। अब चुनाव आउँदैछ माइजू, बाटोको माग राख्नु होला। यो कालोपत्रे बनाउन।
हाम्रो यता बाटो पिच बनाइदियो भने चिन्छु न चिन्न भन।
भन्नु भन्नु हो हो।
सुन्यो
चनौटे सामुदायिक होमस्टे तपाईहरुको हार्दिक स्वागत गर्दछ। यहाँ बोर्ड पनि राखेको रहेछ।
यो पालीमा आउँछ नि त यो बेलामा।
हो त,
तिनीहरूलाई भन कि हामीलाई बाटो यस्तो छ, हाम्रो पानीको यस्तो छ हैन।
हो
प्रशस्तै छ हाम्रो पानी त।
हेलो नमस्ते, के गर्नुभएको? ओहो ल हेर ल हेर ल हेर। ओहो गाउँतिर सबै। ल कलरफुल वाला घर रहेछ यहाँ।
यो बाटो मुनि सुन्तला।
ल हेर्नु न सुन्तला, ए सुन्तलाको ल यति राम्रो सुन्तलाको रुखहरू। ओके कस्तो राम्रो सुन्तलाको रुखहरू, बगैँचै बनाएको छ यो बारी जति पुरा सुन्तला लगाएको छ। ल ल नमस्ते है, नमस्ते।
नमस्कार नमस्कार।
ए धारा पानी त यहाँ समस्या नरहेछ। ल चनौटेमा पानीको समस्या नरहेछ। ल बस पनि आएर बसिरहेछ यहाँ। हो बस चाहिँ चनौटेमै बस्ने बस रहेछ यो। यो ल गाडी हामीले यहीँ राख्यौँ, यो दाइको गाडी नै यतै राख्यो। यो बस चाहिँ सधैँको लागि। हामी अहिले खुसीमान गुरुको घरतिर जाँदैछौँ।
भयो।
हजुर, यो पारीको यो रामजा गाउँ, उता चित्रे, अब माथि पञ्चासे, त्योभन्दा तलको लाइन उता चाहिँ आर्थर गाउँ।
चित्रे। ओखरचोर।
हजुर,
हाम्रो आर्थर गाउँ।
यहाँबाट त अहिले पनि
उता माथि रहेछ जानुपर्ने। यो बाटो पर्यो है, बाटोदेखि अलिकति माथि चढेर यहाँनिर गोठ रहेछ। बाट यता भित्र पस्यो। ल खुसीमान गुरुको घर है टाउवा। ल चनौटेमा पानीको समस्या नरहेछ, पानीको समस्या नरहेछ यो चनौटे गाउँ। ल खुसीमान गुरुको घर त्यो लामो रहेछ। ल माइजू नमस्ते। ल आइपुग्यो हामी है। खोइ मामा खोइ?
मामा उता।
ए मामा नमस्ते। ल ल ल हेलो नमस्ते। के नाम पर्यो हजुरको?
मनबहादुर सुनुवार।
ए मनबहादुर सुनुवार।
मनबहादुर सुनुवार।
मनबहादुर सुनुवार। ए ल, सुन्तला रुख यत्रो ठुलो रहेछ ल है। ए सरी, यत्रो ठुलो रहेछ।
यसमा हजुरलाई मैले एउटा कुरा सोध्छु।
हजुर हजुर।
हजुरलाई सोध्छु।
नमस्ते।
नमस्ते सर।
हजुरको परिचय दिउँ त।
मेरो पडवा जिल्ला दोर्लुङ बुकिनी मनबहादुर सुनुवार मेरो नाम हो सर।
हजुर।
मेरो
के सुनाउन चाहनुहुन्छ हजुर? ल।
सबभन्दा ठुलो नि मेरो धोका, मेरो श्रीमती, म 17 वर्षको, उनी 25 वर्षको, मेरो छुट्टी बिन्ती भयो, आँसु झरेपछि आँसु झरिछ। मेरो श्रीमती खोलामा बिहा गरे भन्छन्, मलाई सुत्न दिएनन्, कना कना गर्थिन्। सबभन्दा ठुलो नि मेरो ठाँसरमा हो, मेरो ससुर ठाँसरमा हो क्या।
ठाँसोर डाँडसोर?
डाँडसोरको माथि।
डाँडसोरमा।
माथि चाहिँ।
तपाईँले एउटा, तपाईँ गीत गाउन निकै सिपालु हुनुहुन्छ होइन, गीत गाइदिनु नि त बुढीको नाममा ल, छोडेर गएको बुढीको नाममा।
धोरीमा त्रिशूला, धोरीमा त्रिशूला, लाको माया मेरो हजुर कहाँ गएर बिर्सुला, तारा खस्यो जुन।
म्याडम के आयो यो?
यो दही।
दही हो? ओहो ल ल दही। दही हजुर ल दही खाउँ, गाउँमा आएपछि दही खाने ल। दाइ लिनु।
कति मिठो हो?
दही हो कि
दही हो, कति लिउँ न?
वाउ।
त्यो त मैले भनेको दही हो कि मही हो आज?
यो प्रतिमको भोटे।
भोलि खुसीमानले गाली गर्छ नि मलाई, उहाँ तपाईँ चनौटी नजाने दिदी भन्छ नि फेरि, यहाँ आउनु परेन।
त्यही भएर हामी एकदम राम्रो
यसमा मेरो श्रीमतीको राम्रो फलिफाप होस्। मेरो श्रीमतीको सिन्दुर हालेको मैले हो, बिहा गरेर खोलामा बिहा भयो, मलाई म 17 वर्षको, उनी 25 वर्षको, मलाई छोडेर जानुभयो।
छोडेर गयो।
मेरो श्रीमती छोडेर जानुभयो, अन्त पहिला जानुभयो, तर आत्मा माया भएको भएछ।
छोडेर गइगयो नि?
मैले सिन्दुर हालेको मैले हो। माथि आर्थर ठाँसोरा सिरानो घर हो क्या।
डाँडसोराको?
डाँडसोराको माथि त्यो खोली त्यो नि, त्यो खोली त्यो नि, बुढा छेउमा मेरो हजुर उता सर्थ्यो नि, वनमा फुल्यो फुल दुई दिनको मेरो हजुर नहुने रहेछ र।
नरो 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 नरो, भयो भयो भयो। सानो मन गर्ने होइन है, सानो मन गर्ने होइन। हामी चाहिँ एउटा यस्तो हो, हामी चाहिँ बाँच्नुपर्छ, सुन्नुहोस्, बाँच्नुपर्छ एउटा साहस लिएर, एउटा हिम्मत लिएर है। ल भित्र पुरा मेन्टेनमा रहेछ अहिले। ल हेर्नुहोस् त। यहाँनिर चाहिँ बर्थडे सेलिब्रेसन गर्ने ठाउँ पनि बनाएको रहेछ। ल हेर्नुहोस् गाइज, यो हो पाथिचौर स्थित लालटिन रिसोर्ट। ल हेर्नुहोस् यो माथितिर यस्तो छ। बाजे ल नमस्ते, सेवा ढोक।
आराम हुनुहुन्छ?
ठिकै छ।
हो, धेरै समयपछि भेट भयो बज्यैसँग। छिटो छिटो भेटौँ भन्छु यस्तै।
म त उता गुन्द्रुक बनाउनु लाग्यो।
ए हो,
मुला गुन्द्रुक काटेर।
हेलो सुनिल। ल, अब बसेर गफ गर्ने अब। लालटिन रिसोर्ट, पातीचौर स्थित लालटिन रिसोर्ट। हाम्रो सुनिल भाइले यो पातीचौर स्थित लालटिन रिसोर्ट खोल्नुभएको छ। यहाँनिर हेर्नुहोस् न, यस्तो ब्युटिफुल छ, शान्त वातावरण हैन। ल हेर्नुहोस् त, यहाँनिर ताल बनेको रहेछ, खोलाको ढुङ्गाहरू नै कत्रो कत्रो ठुल्ठुलो ढुङ्गाहरू हैन। यहाँनिर ताल रहेछ, स्विमिङको लागि राम्रो मजा हुन्छ होला यहाँ। गाइज, म लालटिन रिसोर्टको यो रुम हेर्दैछु, म रुम हेर्न जाँदैछु। हेर्नुहोस् न, यस्तो शान्त ठाउँ है। यहाँ खोला चाहिँ यत्रो ठुल्ठुलो ढुङ्गाहरू छ, चट्ट लाएर यहाँ शान्त चिल गर्ने ठाउँ है। अब यस्तो छ, म भित्र जाँदैछु। यस्तो छ रुम, लालटिन रिसोर्टको चाहिँ रुम हेर्नुहोस् त, ब्युटिफुल, यस्तो निट क्लिन हैन, डिजाइन। त बाथरुम, बाथटब सब चिज हेर्नु त। तातो पानीको लागि गिजर, ल हेर्नुहोस्, everything neat clean, wow beautiful. आउनुहोस् है तपाईँहरू चाहिँ, यदि कुस्मा बागलुङ यो बाटो हिँड्नुहुन्छ भने एक दिन एक रात बसेर हेर्नु होला। यो लालटिन रिसोर्टमा यति चिल ठाउँ छ है। Wow, nice. यो पातीचौर स्थित कुस्मा र चाहिँ डिमुवाको बिचमा यो पातीचौर छ हैन। यहाँनिर पातीचौर स्थित नजिकै चाहिँ लालटिन रिसोर्ट छ। हाइवेको चाहिँ जस हल्का तल भनौँ है, यहाँ छ लालटिन रिसोर्ट। यहाँ चाहिँ तपाईँहरू चाहिँ जतिजना नै आउन सकिन्छ। रुमहरू थुप्रो छ, निकै रुमहरू छ, धेरै नै रुमहरू छ, खाना व्यवस्था सब चिज, लजिङ फुडिङ सबै व्यवस्था छ। एकदमै चिल गर्ने ठाउँ छ। तपाईँहरू चाहिँ कमसेकम एक रात भने नि यहाँ बस्न आउनुहोला। हेर्नुहोस् न, यस्तो शान्त वातावरणमा स्थित यो रुमहरू छ है। के अब बाथरुम भनौँ हैन, यस्तो मजाको छ। ल हेर्नुहोस् त, बाथटब सबै चिज, तातो चिसो गिजर पानी है सबै छ। ल के रुमदेखि बाहिर त अब भन्नै परेन, यस्तो मजाको वातावरण छ, एकदम शान्त वातावरण हैन। ल वाउ, हेलो हेलो हेलो, ल हेर्नुहोस् त, हेर्नुहोस् यहाँनिर त ताल बनेको रहेछ के, यहाँ त ताल बनेको रहेछ। हजुर हजुर, ए हो ल म्याडम, खोलामा जाने टिकटक गर्ने ठाउँ। ल यस्तो सुन्दर वातावरण भएको यो लालटिन रिसोर्ट पाथिचौर स्थित। हेर्नु न पछाडि खोला जहाँ ताल बनिरहेको छ, त्यहाँ त्यो नजिकै चाहिँ यो लालटिन रिसोर्ट। हेर्नुहोस्, यो रिसोर्टमा चाहिँ अवश्य पनि एकचोटि भिजिट गर्नुहोला। जति पनि चाहिँ कुस्मा बागलुङ यो बाटो हिँड्नुहुन्छ, यो यहाँनिर पस्नुहोला। यहाँ चाहिँ कुनै चिजको नि असुविधा छैन। ल म खोलातिर जाँदैछु। यहाँनिर चाहिँ बाटो नै बनाएको रहेछ। ल हाम्रो सुनिल बाबुले चाहिँ बाटो नै बनाएको रहेछ। यहाँनिर ताल बनेको रहेछ। ल सानो सानो ताल। हे ल यहाँ त तालै बनेको रहेछ नि त। यो लालटिन रिसोर्टको नजिकैको यो सानो ताल। वाउ, यहाँनिर छ लालटिन रिसोर्ट, यतापट्टि छ यो कटेजहरू होइन। हामी चाहिँ यो तरुल लालटिन रिसोर्टको तरुल खाँदैछौँ। यहाँनिर ल दिदी हङकङ पाउँछ पाउनु दिदी?
पाउँछ
पाउँछ, तर यहाँको जस्तो टेस्ट हुन्न है।
टेस्ट हुन्न, पाउँछ, सबै कुरो पाउँछ त्यहाँ।
पाउँछ है। ल मकै
तर यहाँको जस्तो रसिलो मिठो हुन्न।
ओके। अरू सुनिल अहिले राम्रै चलिरहेछ है?
हजुर दाइ नमस्कार।
नमस्ते। ल फेरि पनि हामी भेटघाट भयो धेरै समयपछि।
हजुर।
आउँछु आउँछु भन्दा भन्दा नि यस्तै छ। अब अहिले राम्रै चलिरहेछ है?
राम्रै छ।
पाहुनाहरू चाहिँ आइरहेको छ होइन?
पाहुनाहरू आइरहेको छ। हजुरको अझै मेन्टेनेन्स चल्दैछ।
चल्दैछ है।
मेरो इष्टमित्रलाई क्षमा प्रार्थी माग्छु।
कटेजहरू त तयार भइसकेको छ है?
पाँचवटा रुम तयार भयो। हजुरको यो सबै तयार भयो यो रेस्टुरेन्टमा।
हजुर हजुर।
यो बाहिरको यो पिकनिक जाने ठाउँ, यता बार्बेक्यू।
कस्तो राम्रो ठाउँ। ल अब हाम्रो मान्छेहरू खासै आएको छैन, तर अरू मान्छेहरू चाहिँ धेरै आएको छ।
हजुर।
मैले थाहा भइसकेको छु।
हाम्रोलाई भनाइ छैन।
तयार छ नि यत्रो रुमहरू, कटेजहरू तयार भइसकेको छ, यो हल तयार छ। दाइ अब उता हेर्नुभयो कटेजहरू?
हजुर।
हेर्नु है कस्तो शान्त वातावरण, राम्रो छ नि होइन?
यस, अच्छा छ।
एकदम राम्रो छ।
मैले त अघि नै भनेको थिएँ, हाम्रो लालटिन बजार रेस्टुरेन्ट भन्न आएन बजार।
अनि एक त हामीलाई फेरि आफ्नो भनेपछि त्यसै राम्रो लाग्छ, झन् त्यो माथि झन् राम्रो राम्रो झनै राम्रो
दिदी
एकदम खुसी लाग्यो यहाँ खानेकुरा नि।
कस्तो लाग्यो नि?
एकदम राम्रो। म त अस्ति नै आएको, अहिले नै आएको।
राम्रो छ नि है? त्यो कस्तो भने हामीहरू त अलि हामी नेपालीहरूलाई यो ऊ नहुने चाहिँ के होइन दाइ, यस्तो वातावरण अलि कम मनपर्छ नि त।
राम्रो लागेर त फेरि फर्की फर्की आएको है।
तर विदेशीहरूलाई यस्तो ठाउँ, इभन इन्डिया मधेसतिरको मान्छेहरूलाई नि यो ठाउँहरू त एकदमै राम्रो लाग्ने चाहिँ
विदेशबाट आउने
बाहिरकोहरूलाई त नि आनन्द हुन्छ।
बाहिरकोहरूलाई के। त्यो कारणले गर्दा हामी चाहिँ
यस्तो देखेर भने के
उताको भेगलाई उताकैहरू रमाइलो लाग्छ।
आज गाउँमा गएको नि आउन मन लागेको थियो।
यो हिँड्ने बाटोमा
अहिले
त्यो माथि फेरि अब हाम्रो अलिकति बस्ने
ल अहिले त हाम्रो
बसिरहेको थियो, मलाई
बजे चाहिँ न्यु रोड जस्तो त्यति सुन्दर ठाउँ छोडेर अहिले यहीँ आनन्द लाग्यो भन्दैछ। राम्रो छ। यस्तो रहेछ कि
खानेकुराहरू यहाँको अर्ग्यानिक चिज
अर्ग्यानिक छ है। हेर्नु न यहाँ बसेरको यस्तो मोही खान पाए है, मकै खान पाए, सबै चिज तरुलहरू
सबै अर्ग्यानिक यहाँ।
एकदमै। त्यही भएर दाइले नि गाउँमा केही गर्नुपर्छ भनेर चाहिँ दुर्लुङ गाउँमा केही गर्नुपर्छ भनिरहेको छ।
तपाईँको अहिले त्यो होमस्टे चलेको
मैले के भन्न चाहन्छु भने लालटिन रिसोर्टमा एकचोटि हाम्रो मान्छेहरू एकचोटि भिजिट गर्नु पऱ्यो। हाम्रो आफन्तजन गाउँलेहरू चाहिँ यहाँ यस्तो मेहनत गरेर सुनिल बाबुले सानकान्छी बजेले तयार गर्नुभएको छ, एकचोटि आउनु पऱ्यो। कति एकै ठाउँमा हामी चाहिँ कुचिएर बस्छौँ, हामीले नि हेर्नुपर्छ, ठाउँहरू हेर्नुपर्छ। आज हामी चाहिँ घुमघाम गरियो दुर्लुङ गाउँ। ओ my God, दुर्लुङबाट यस्तो पहिला त सुनेको थियो त्यस्तो भ्यूहरू देखिन्न होला जस्तो लाग्थ्यो कि दाइ। त्यहाँबाट त हिमालहरू त यस्तो राम्रो देखिने रहेछ नि त।
मैले नि भेनाले गफै लागेको होला।
गफै लाग्यो।
बयान गर्ने आफ्नो गाउँको भनेको त राम्रै रहेछ हौ।
राम्रो रहेछ।
धनमा दिदीले भनेको सुनिन, दुर्लुङ्गियाहरू चाहिँ त पहिलो जान पायो भनेर सबैले भनेको।
यसो बिहा नगर्दा पैसामा कुटुम्बलाई
हेर्नुहोस् गाइज, हाम्रो रमाइलो कुराहरू, यो कुरा मात्रै हो, तर दुर्लुङ गाउँ अति नै सुन्दर रहेछ। म आज घुमेर आएँ त्यहाँबाट चाहिँ। सुनिल, हाम्रो आर्थरबाट हिमालहरू त यता देखिन्छ नि होइन, दुर्लुङबाट त पूर्वतिर देखिने रहेछ हिमाल। जानु न, यहाँ नजिकै रहेछ है।
यहीँबाट फुत्किन पाएन।
ल
जाने कि जाने भन्दै
ल,
मैले एउटा दुईटा गेस्टलाई पनि पठाइदिइसकेको छु दुर्लुङ घुम्न जा भनेर।
ल है, ल ओके ओके ल।
ठाउँ राम्रो हो कि जसले जेसुकै भन, ठाउँ राम्रो।
तर नेता त दुर्लुङमा छ दाइ, नेता धेरै भएर नि के बाटो चाहिँ घर घरै गएछ त। अनि काफल सरुवा त्यो भित्रभित्र गएछ पिच बाटो। चनौटेमा अलिकति ऊ रहेछ, चनौटेतिर नेता नरहेछ कि।
हुन्छ।
हो, हजुरले भने जस्तो दुर्लुङ गाउँमा गाउँ ठाउँ राम्रो, गाउँ राम्रो, त्यहाँ चाहिँ अब हाम्रो सुनिल बाबुले चाहिँ खाना लिएर आयो, यहाँको चाहिँ अर्ग्यानिक खाना। यो छ गाइस यहाँको असला माछाको झोल र चाहिँ यहाँको चाहिँ लोकल खाना।
सबै अर्ग्यानिक, माछा नै अर्ग्यानिक।
अर्ग्यानिक छ। माछा यहाँको त बेस्ट भनेको, स्पेसल भनेको माछा हो।
ल, म बेलुका भात खान्छु कि पाहुना हुने ठाउँमा त फेरि
बत्ती लाइट दिनु र। होइन होइन, खानै सक्दैन, त्यही कोदोको हो खाने।
खाना आउनुहोस्, हजुरहरूलाई नि स्वागत छ यहाँ।
स्वागत छ है जति पनि हाम्रो आफन्तजनहरू ल है घुम्न आउनुहोस् पोखरा, काठमाडौँ, विदेशतिर हुनुभएका सम्पूर्णलाई।
सबै कुरो अर्ग्यानिक छ, आउनुहोस्, स्वागत छ हजुरहरूलाई उहाँ गेटमा।
चामल यहीँको होइन, माछा यही खोलाको।
असली माछा यहाँको स्पेसल असली माछा। ल दाइ।
सफल सफल नमस्ते नमस्ते
सरी सफल। नमस्ते बाबु, नमस्ते। के गर्दैछ त नि यहाँ लालटिन रिसोर्टमा?
लालटिन रिसोर्टमा मेन्टेनेन्सको लागि आएको है।
मेन्टेनेन्स।
फर्निचर, प्लम्बिङ सबै।
अनि भाइ पनि हो। हेलो भाइ। ओके, प्लम्बिङ सबै है। अनि भाइ पनि त्यही हो, प्लम्बिङ हो कि?
मेन्टेनेन्स टिम अलराउन्डर
अहिले। ल है, हो, ओके ओके। अनि कति भयो त नि भाइहरू आएको? 15 दिन भयो।
बिचमा त म ट्रेकिङ गरेर
हो। सफल। अनि कति दिन लाग्छ त नि यहाँ चाहिँ?
अब तपाईँको लगभग अन्तिम भयो।
अन्तिम भयो?
हजुर।
ओके ओके, ल राम्रो भयो नि। त्यहाँबाट गाउँ जाने हो कि यता पोखरा हो?
पोखरा फर्किने हो।
पोखरा फर्किने हो? ओके ओके, फुपूनी नै?
हजुर हजुर।
ए ल हुन्छ, ल ल के भन्नु पर्यो मलाई? मामा मामा है, मामाको भिडियोहरू हेर्दै गर्नु पर्यो।
मामा भन्नु पर्यो।
ओके। सफललाई सफल काठकिरो रहेछ, काठकिरो भन्छ कि काठको विज्ञता भएको व्यक्तिलाई कि हामीले काठकिरो भनेर मजा गर्थ्यो कि।
हजुर हजुर हजुर।
त्यो त्यस्तो काठको केही ऊ पऱ्यो भने, कामहरू पऱ्यो भने सम्झिनेछु सफल गुरुङलाई सम्झिनेछु।
है,
ल मेरो ब्लगमा चाहिँ सफल गुरुङको चाहिँ अब एडभर्टाइज भयो, एडभर्टाइज भयो।
धन्यवाद
ओके गुड। ल बाबु ल।
अलिकति फेरि
हाम्रो सुनिल लालटिन रिसोर्टको अनर,
बच्चाको छुट्टी हुनु
म अहिले लालटिन रिसोर्टमा छ। हेर्नुहोस् त पछाडिको है,
मेन यहाँ अलिकति गोइङ भनेको चाहिँ बच्चाहरूको लागि
यहाँ म्याडम अलिकति उज्यालोतिर आउनु न।
Pizza
madam, hello madam.
हजुर हजुर।
लालटिन रिसोर्टमा छ, सुनिल भाइको रिसोर्टमा है।
भाइसँग यहाँ भलाकुसारी गर्दैछु।
यस्तो राम्रो बनाएको छ नि यहाँ, हेर न, चट्ट लाएर कोसिस है, शान्त, नथिङ डिस्टर्ब,
यो अलिकति कर्पोरेट गेस्टहरूलाई ठिक छ, मेरो यो ब्याङ्किङ सरकारी यिनीहरूलाई चाहिँ अलिकति मिटिङ सिटिङ।
वाउ, यहाँ फोटो खिच्ने होइन त नि म्याडम?
लालटिन रिसोर्ट, पाथिचौर स्थित लालटिन रिसोर्टबाट हामी फर्किन लागेको। यहाँ बजे होइन, हामी बजे र यहाँ सुनिल बाबुले खोलेर बस्नुभएको लालटिन रिसोर्टबाट चाहिँ हामी फर्किँदैछौँ। दिदी, दाई, धनमाया दिदी र हामी चाहिँ सबैजनाले अब यहाँ डिनर गरेर हामी फर्किँदैछौँ। कस्तो लाग्यो नि दिदी डिनर?
फेरि यसो लाग्यो।
दाइ, दाइलाई कस्तो लाग्यो नि?
मेरो फुपूलाई, मेरो सबै परिवारलाई यसो गर्न मन यति गर्न जानेछु है फेरि।
ल। हजुर, हजुर। धनमाया दिदी,
माया भनेको चाहिँ यस्तो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो है म्याडम?
फुपूले चाहिँ मदी खोलाको माछा खुवाउनु भयो है, सबै अर्ग्यानिक खाना, साग त्यस्तै है। फुपूलाई धेरै धेरै धन्यवाद छ। जो कोही पनि है बाटो पर्दाखेरि एकचोटि भिजिट गरिदिनु, एकदम राम्रो ठाउँ छ, शान्त वातावरण, अर्ग्यानिक खानाको लागि यहाँ सम्झिनु भयो हुन्छ। लालटिन रिसोर्ट, पाथिचौर। केटाकेटी खेल्ने ठाउँ पनि एकदम पर्याप्त छ यहाँ त।
हजुर। अनि बजे, हजुरलाई पनि रमाइलो लाग्यो होला आज हामी?
मलाई रमाइलो लाग्यो आज त, यहीँ रमाइलो लाग्छ।
रमाइलो लाग्छ है?
आज त।
हो, आजकल अनि अहिले के अहिले?
अहिले झन् एकदम मेरो भतिनीहरू आएको, मेरो छोराहरू आएको, एकदम खुसी लाग्यो।
वाउ।
एकदम आज जस्तो खुसी म कहिले पनि छैन।
आमा, सिमल भइसकेछ त अहिले। सुनिल, मम्मी त एकदम कुरा गर्न सिमल भइसकेको रहेछ। हजुर।
मलाई त हजुरहरूलाई आज यही बासै बसौँ भन्ने राख्नु मन लाग्थ्यो। अब हजुरहरू बिजी हुनाले अब पुग्नै पर्यो पोखरा। आइदिनु भयो, धन्यवाद। होइन, सबै इष्ट एकदम खुसी लाग्यो। हो, एकदम खुसी लाग्यो आफ्नो इष्टमित्रलाई भेट्नु।
दिदी दाइहरूलाई सधैँभरि welcome मेरो।
एकदम जहिले welcome हजुरहरूलाई।
ओके, हामी चाहिँ अहिले लालटिन रिसोर्टबाट डिनर गरेर हामी वापस हुँदैछौँ। समय कति भयो अहिले म भन्दैन समय। एकदमै मिठो, डेलिसियस यहाँको लोकल माछा, असल माछाको साथमा हामी डिनर गरेर हामी फर्किँदैछौँ। हाम्रो बजेको यो हाम्रो सुनिल भाइको लालटिन रिसोर्टमा चाहिँ सबैजना यो बाटो हिँड्दा चाहिँ एकचोटि भिजिट गर्नुहोला। यहाँ चाहिँ लोकल अर्ग्यानिक खानाहरू पाइन्छ, लोकल लजिङ र फुडिङ एभ्रिथिङ छ यहाँ है, एकचोटि भिजिट गर्नुहोला। ल हुन्छ, ओके, बाई बाई। ल बजे, ल ल, बाई बाई।
त्यही दुःख लाग्यो। हाम्रो छिटो झारिदिनु भयो, फुपूले ढिलो झार्नु भयो।
रमाइलो रमाइलो, यो लाइफमा नथिङ, के अरू केही छैन, इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। ल ल, लागौँ ल।
अब त्यस्तो भयो कि अब गाडी सबैको आउने भयो, सबै उठाएर ल्याउने हुन्थ्यो। आउनु त सबै मन लाग्छ। गाडी सबै आएन। एउटा कुरोले
ल बजे, बाई बाई। ल।